सबैलाई जय मसीह, जय मसीह। जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। आज मेरो वचन छ, जुन वचन चाहिँ सायद सबैजनाको नहुन सक्छ है, सबैजनाको लागि नहुन सक्छ। यो वचन चाहिँ सबैजनाको लागि होइन, तर यो वचन चाहिँ आज तपाईँले सुन्दै जानुहुन्छ कसको लागि हो भनेर है। अब तपाईँले के गर्नु, यदि मेरो लागि होइन भने बोल्दा बोल्दै रहेछ भने तपाईँ उठेर जाँदा हुन्छ, डिस्टर्ब नगरी सलक्कै जाँदा हुन्छ। होइन पास्टर बुवा, अलिकति यो कस्तो कठोर शब्द भएन र? कठोर शब्द हुँदैन प्रिय, किनभने सबैभन्दा कुरो सिद्धान्तको बारेमा आउँदछ। एउटा मेजर डक्ट्राइन भन्छ। मेजर डक्ट्राइनको कुरा जब आउँछ नि, आउँदाखेरि चाहिँ मेजर डक्ट्राइन परमेश्वरले हरेक जुन एउटा मण्डलीको दूत एकजना सिनियर पास्टर हुन्छ, सिनियर पास्टरलाई परमेश्वरले मेजर डक्ट्राइन दिनुहुन्छ, मण्डलीको निम्ति एउटा सिद्धान्त दिनुहुन्छ। अनि त्यो सिद्धान्तमा चाहिँ विश्वासीहरूले विश्वास गर्नुपर्छ। तर यदि त्यो मेजर डक्ट्राइनमा आएन भने चाहिँ, त्यो मेजर डक्ट्राइनमा यदि विश्वास गरेन भने चाहिँ तपाईँलाई थाहा छ मण्डलीमा कन्फ्युजन आउन थाल्छ। त्यो भएर म जहिले पनि मेरो लिडर्सहरूलाई के भन्छु भने, तपाईँहरूले वचन प्रचार गर्दाखेरि कहिले पनि मेरो भाग प्रचार नगर्नुहोस्। मेरो भाग भनेको के हो, जुन चाहिँ म मेजर डक्ट्रिनहरू प्रचार गर्छु। तपाईँहरूको भाग भनेको के हो भन्दाखेरि मलाई टेवा पुर्याउने, मलाई सहायता पुर्याउने, कस्तो खालको वचन भन्दाखेरि उत्साह दिने, एमेन, इन्करेज गर्ने, लिफ्ट अप गर्ने कसैलाई। अनि त्यो वचन चाहिँ यस्तो वचन होस् जुन वचनमा चाहिँ, जुन वचन सुन्दाखेरि चाहिँ एउटा माइनर कुराहरू होस्, जुन मेजर कुरामा जानु हुँदैन। त्यही भएर परमेश्वरले पनि प्रत्येक मण्डलीमा एकजना दूत दिनुहुन्छ, एउटा पास्टर, सिनियर पास्टर अरू भिजनरी पास्टर दिनुहुन्छ। उहाँलाई चाहिँ परमेश्वरले एउटा मेजर डक्ट्राइन दिनुहुन्छ। अनि मेजर डक्ट्राइन चाहिँ पास्टरले मात्रै प्रचार गर्ने हो, अरू लिडर्सहरूले प्रचार गर्ने होइन। अरू लिडर्सले यदि प्रचार गर्यो भने काहीँ न काहीँ कुनै पनि ठाउँमा भिन्नता आयो, कन्ट्राडिक्सन आयो भने विश्वासीहरूमा गोलमल आउँछ। उहाँले के भन्नुभयो, उहाँले के भन्नुभयो, बुझाइ भएन भनेर। अस्ति भर्खरै मेरो साथीलाई मैले कल गरेँ, एकजना पास्टर मेरो साथी हुनुहुन्छ। अनि उहाँलाई कल गर्दाखेरि उहाँले के सुनाउनु भयो, मैले खबर के सुने, मैले सुने पछाडि मैले कल गरेको उहाँलाई, तर मैले उहाँसँग नै बुझ्न चाहेँ। अनि राम्रो सेवा गर्दै हुनुहुन्थ्यो, उहाँहरू दुईजना पास्टर हुनुहुन्थ्यो, राम्रो सेवा गरिराख्नु भएको थियो। सोसल मिडियामा हेर्दाखेरि, हाउभाउहरू हेर्दाखेरि उहाँहरूको सेवा कति धेरै राम्रो भइरहेको थियो। तर फाइनली स्प्लिट भएछ, चर्च दुई टुक्रा भएछ। उहाँले आधीभन्दा धेरै विश्वासी लिएर जानुभएछ, अनि 5 घर 6 घर मात्रै परिवार मण्डलीमा राखिदिनु भएछ। अनि उहाँलाई मैले प्रश्न गरेँ, के भयो पास्टर बुवा, किन यस्तो राम्रो भइरहेको थियो त भन्दाखेरि सिद्धान्त मिलेन अरे। अनि अन्तिममा उहाँले के भएर आरोप लाएर जानुभएछ रहने मण्डलीलाई, यो चाहिँ झुटो शिक्षा हो, पास्टरले झुटो कुरा सिकाउँछ भनेर। सुन्नुहोस् प्रिय, हामी नि हाम्रो शिक्षासँग अरूको शिक्षा मिलेन भन्दैमा हामीले झुटो शिक्षा भन्नु मिल्दैन। किनभने तपाईँले प्रकाशको पुस्तकमा 7वटा मण्डली पाउनुहुन्छ। 7वटा मण्डलीमा आफ्नो आफ्नो सिद्धान्त छ, हो किन भन्नुहोस् त? त्यो चाहिँ युनिटी इन डाइभर्सिटी भन्छ, त्यो चाहिँ अनेकतामा एकता भन्छ। जस्तो तपाईँलाई एउटा ब्ल्याक कलर मनपर्छ, मेरो favourite black and white colour हो, मलाई त्यो भन्नु बित्तिकै सबैले त्यो लाएर आउनुहोस्, त्यो कलर मनपर्छ भन्नु मेरो मूर्खता हो। त्यो भएर कोही कोही मण्डलीमा एउटा कुरा सिकाउँदैछ, त्यो मण्डलीले अरू मण्डलीलाई झुटो शिक्षा भन्नु मिल्दैन, बुझ्दै हुनुहुन्छ? त्यो भएर परमेश्वरले 7वटा स्थानीय मण्डली दिनुभएको छ। त्यो यौनाको समय, त्यो समयमा त्यो मण्डली थियो। आज पनि त्यही मण्डलीको आत्मा सबै यो विश्व आम यो विश्वव्यापी मण्डलीमा छ। तपाईँ जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, विश्वव्यापी मण्डलीमा 7वटा मण्डलीमा एक ठाउँ कुनै न कुनै ठाउँ पर्छ, बुझ्दै हुनुहुन्छ? त्यो भएर यदि मेजर डक्ट्रिन पास्टरले प्रचार गरेको विश्वासीले विश्वास गर्दैन, त्यो कुरामा सामेल हुँदैन, त्यो कुरालाई एक्सेप्ट गर्दैन भने तपाईँलाई थाहा छ मण्डलीमा विभाजन आउँछ। केही साल अगाडि मलाई एउटा परिवारले यस्तो नराम्रो दोष लाएर गयो नि, पास्टर जोसेफले राम्रो सिद्धान्त सिकाउँदैन, प्रभुभोजको बारेमा मलाई एकदमै दोष लाएर केही वर्ष बस्यो, त्यस पछाडि दोष लाएर गयो। पास्टर जोसेफले प्रभुभोजको बारेमा झुटो शिक्षा सिकाउनुहुन्छ भनेर। प्रभुभोज त त्यहाँ हप्तै पछि खाँदो रहेछ, त्यहाँ त प्रभुभोज त घर घरमै खाँदो रहेछ, हामीले त पहिलेदेखि गरेर आएको महिनामा या 3 महिनामा खाने हो, घरमा त कहिले खाएको छैन भनेर उहाँहरूले मलाई त्यो दोष लाएर जानुभयो। अनि उनीहरू जाँदाखेरि कहाँबाट गयो थाहा छ? आउँदाखेरि ढोकाबाट आयो, अनि जाँदाखेरि चाहिँ खिर्कीबाट गयो, झ्यालबाट गयो। प्रभु येशूले भन्नुभयो, जो चाहिँ खिर्कीबाट जान्छ नि त्यो चाहिँ चोर र डाकु भन्छ।
त्यो भएर यदि तपाईँ मलाई हेर्दै हुनुहुन्छ र तपाईँलाई यदि पास्टरको एउटा भिजनरी पास्टरको तपाईँलाई सिद्धान्त मन परेन भने तपाईँ जाँदाखेरि चाहिँ शान्तिसँग जानुहोस्। बुझ्दै हुनुहुन्छ? कतिवटा मण्डलीबाट आउँछ नि, यो मण्डलीमा आउँछ नि, म सधैँ भन्छु, यहाँ कुमार बुबु हुनुहुन्छ, उहाँलाई भन्नुहोस् त, उहाँले मलाई नि आउँछु मेरो तपाईँको चर्चमा, उहाँले मलाई भन्नुभयो, तर उहाँलाई मैले एकैचोटि स्वागत गरिनँ। उहाँलाई मैले एक वर्षसम्म होल्ड गरेँ। उहाँलाई मैले भने मासु भात पकाएर खुवाउनुहोस्, मासु भात खुवाएर आउनुहोस्, शान्तिसँग खदा लाएर आउनुहोस् नभन्दै उहाँले खदा लाएर मासु भात दिएर शान्तिसँगले आउनुभयो। अनि उहाँ अहिले आफ्नो पूर्व मण्डलीको विश्वासीसँग भेट्दाखेरि पनि आदरणीयसँगले जयमसी भन्छ। तर जो चाहिँ झ्यालबाट निस्केको छ नि यो मण्डलीबाट, कुनै मण्डलीबाट देख्दाखेरि दुश्मन जस्तो जयमसी पनि भन्दैन, यताबाट देख्यो भने उताबाट भाग्छ। त्यो भएर यो कठोर कुरा छैन प्रिय, बुझ्दै हुनुहुन्छ? किनभने तपाईँले हितोपदेशको पुस्तक 29 को समथिङ कतिमा तपाईँले पाउनुहुन्छ, जहाँ सपना दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। बुझ्दै हुनुहुन्छ? जहाँ सपना दर्शन छैन त्यहाँ के हुन्छन्? मानिसहरू भाँडिन्छन्। त्यो भन्नु खोजेको पास्टरलाई परमेश्वरले एउटा दर्शन दिनुहुन्छ, पास्टरलाई एउटा परमेश्वरले मेजर डक्ट्रिन दिनुहुन्छ। माइनर डक्ट्रिनमा चित्त बुझ्दैन भने ठिकै छ, तर मेजर डक्ट्रिनमा चाहिँ सबैको चित्त बुझ्नुपर्छ। त्यही भएर तपाईँ देख्नुहुन्छ नि, जब यहाँ मण्डली आउँदाखेरि पहिलोचोटि आउनु हुँदाखेरि अरे कस्तो प्रकारको लिड गर्ने पनि छैन, हामी त लिड गर्नुपर्छ माथिबाट, होइन? यहाँ त केही छैन, केही छैन, हाम्रो जस्तो छैन। किनभने परमेश्वरले यो मण्डलीलाई आफ्नो तरिकाको मण्डली बन्नुभएको छ, अनि जस्तो परमेश्वरले मलाई भिजन दिनुभएको छ त्यो अनुसार मैले मण्डलीलाई अगुवाई गर्नुपर्छ। त्यही भएर मैले अरूको देखासिकी गर्नु हुँदैन, अरूको मैले कपी गर्नु हुँदैन। परमेश्वरले जस्तो मलाई दर्शन दिनुहुन्छ त्यो अवस्थामा मैले लानुपर्छ। आमेन। त्यो भएर आजको वचन सबैजनाको लागि होइन। आज म दशंशको बारेमा बोल्दैछु। दशंश भन्ने बित्तिकै सबै कतिजनाको आङ, सबैको होइन, आङ जिरिङ्गै भयो होला। अनि तपाईँलाई लाग्यो होला मैले दशंश दिएको छुइनँ, पास्टर बुवाले मेरो लागि वचन बोल्नुभयो। सुन्नुहोस् है, म अरू पास्टर जस्तो होइन। कतिजना पास्टर हुनुहुन्छ नि जसले चाहिँ वचन प्रचार गर्नुको, प्रिपेयर गर्नुको लागि विश्वासीलाई चेसो गर्छ, होइन, कहाँ छ निधि खोजी गर्छ, अनि यदि घटी कम देख्यो भने त्यसको विरुद्धमा आइतबार वचनको झटारो हान्छ। म कहिले त्यसो गर्दिनँ, किनभने एउटा त मेरो समय बढ्दो भएको छ, अनि मेरो ठुलो जिम्मेवार परमेश्वरले मलाई यो वर्षदेखि दिनुभएको छ। झन् मेरो लागि त त्यो सोच्ने समय नै, त्यो सोच्ने अवस्था पनि छैन। र अहिलेसम्म मैले वचन प्रचार गर्दाखेरि कहिले पनि मैले एक्लै मानिसलाई ठोस पुऱ्याएर मैले बोलेको छुइनँ। यदि मैले बोलेको छु भने तपाईँले मलाई क्षमा गर्नुहोस्। तर सुन्नुहोस्, बाइबलले भन्छ दशंश चाहिँ सबैको लागि होइन। बाइबलले भन्छ, वचनले भन्छ दशंश सबैको लागि होइन। पछि जस्तै तपाईँले त समयमा प्रचार गर्नुभयो नि दशंशको बारेमा, तपाईँ भन्नुहुन्छ होला, तर तपाईँलाई थाहा छ मैले बेरली प्रचार गर्छु दशंशको बारेमा, पैसाको बारेमा बेरली कुरा गर्छु। 3 वर्ष अगाडि मात्रै मैले दशंशको बारेमा प्रचार गरेको रहेछु। भनेपछि आज म प्रचार गर्दैछु। अनि मलाई लाग्छ कि मैले त्यो समयमा प्रचार गरेको प्रकाशले सायद विश्वासीलाई अझै पनि प्रभाव गर्दैछ, विश्वासीलाई अझै पनि छुँदैछ भन्ने मलाई विश्वास लाग्छ। तर कोही बेला हामी यस्तो स्लो हुन्छौँ कि विश्वासलाई पहिले सुनेको कुरालाई आस्ते आस्ते हामी मार्दै आउँछौँ र हामी त्यसलाई व्यवहारमा हामी उतार्न हामीलाई गाह्रो हुन्छ। त्यो भएर वचन चाहिँ हामीले सुनिराख्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। वचन चाहिँ हामीले के गरिराख्नुपर्छ? सुनिराख्नुपर्छ। बाइबलले के भन्छ भने दशंश चाहिँ खदिलो खाना खानेहरूको लागि हो। बुझ्दै हुनुहुन्छ? सोलिड फुड, जसले सोलिड फुड खान्छ दशंश उनीहरूको लागि हो, दुध खानेको निम्ति होइन। तर चिन्ता नमान्नुहोस्, तपाईँले अहिलेसम्म दुध खाँदै हुनुहुन्छ भने खाइराख्नुहोस्, खाइराख्नुहोस्। दुध खाँदा खाँदै तपाईँ बढ्नुहुन्छ र तपाईँले सोलिड फुड खानुहुन्छ। तपाईँ अभिभावकहरू हुनुहुन्छ, अहिलेको मोडर्न प्यारेन्ट्सहरू हुनुहुन्छ, तपाईँको छोराछोरी बढेको तपाईँलाई कसरी महसुस हुन्छ? कसरी महसुस हुन्छ? जब उसले कोको मेलन हेर्नु छोड्छ तपाईँलाई थाहा हुन्छ मेरो नानी बढेछ भनेर, हो किन भन्नुहोस् त? त्यो भएर तपाईँ पनि आत्मामा तपाईँ जन्मिनुभयो, आत्मामा जन्मिँदा हुँदाखेरि तपाईँ आत्मामा पनि बढ्नुपर्छ, जवान हुनुपर्छ, तपाईँ परिपक्व म्याच्योर हुनुपर्छ आत्मामा। त्यो।
त्यही भएर परमेश्वरले जहिले पनि हाम्रो आत्मिक परिपक्व उहाँले केबाट नाप्नुहुन्छ? उपवास, प्रार्थनाद्वारा, सेवकाईद्वारा होइन, उहाँले के द्वारा? दशांशद्वारा। सो स्पिरिचुअल लेभल हाम्रो कति म्याच्योर हामी छौँ भन्दाखेरि परमेश्वरले जहिले मेजर गर्ने तरिका भनेको चाहिँ तपाईँले दिएको दशांशद्वारा। कि तपाईँले आज खँदिलो खाना खाँदै हुनुहुन्छ या खाँदै हुनुहुन्न? कोही नानी जन्मिन्छ र जन्मे पछाडि ऊ धेरै उमेर भइसक्यो, वर्ष खायो, तर अहिलेसम्म कोको मेलन खान्छ भने तपाईँले याद गर्नुहोस्, दाल में कुछ काला है, त्यहाँ केही समस्या छ भने तपाईँले बुझ्नुहोस्। बुझ्नुभयो? तपाईँ प्रभु पाउनुभएको कति वर्ष भयो र तपाईँ अहिलेसम्म यदि बालक हुँदै हुनुहुन्छ भने आत्मामा याद गर्नुहोस्, तपाईँमा केही समस्या छ है। बुझ्नुभयो? त्यो समस्याको जबसम्म समाधान तपाईँले गर्नुहुन्न, जब तपाईँले त्यसलाई क्योर गर्नुहुन्न, जब त्यसलाई तपाईँले दबाई पानी गर्नुहुन्न, तपाईँको हितको लागि मैले भन्दैछु। बुझ्नुभयो? तपाईँलाई त्यसले भोलिको दिन अप्ठ्यारो पार्न सक्छ, तपाईँको जीवनलाई त्यसले गाह्रो पार्न सक्छ। त्यही भएर यदि तपाईँको शरीरमा क्यान्सर छ भने थाहा हुँदाखेरि त्यसलाई रिमुभ गर्नुहोस्, नत्र यदि बढ्दै गाह्रो भयो भने, बढ्दै गयो भने त्यसले तपाईँलाई गाह्रो अवस्था बनाउन सक्छ। आज हामी पहिलोचोटि हिब्रूको पुस्तक हामी जाउँ, 5 हामी जाउँ। हिब्रूको पुस्तक हामी 5 देखि 10 सम्म हामी जानेछौँ। मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो। यस विषयमा हामी भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। यहाँनिर तपाईँले पाउनुहुन्छ हिब्रूको पुस्तकमा प्रभु येशूलाई मल्कीसेदेकको दर्जामा परमेश्वरले प्रधान पुजारीको रूपमा नियुक्त गर्नुभएको छ। सबैले भन्नुहोस् त, मल्कीसेदेक। भन्नुहोस् सबैले, को रे? मल्कीसेदेक। सबैले भन्नुहोस्, मल्कीसेदेक। मल्कीसेदेकको दर्जामा प्रभु येशूलाई परमेश्वरले राख्नुभएको छ भने मल्कीसेदेकको बारेमा हामीले धेरै अध्ययन गर्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? किनभने मल्कीसेदेकको बारेमा तपाईँले बाइबलमा हेर्नुभयो भने 3 ठाउँ मात्र तपाईँले मल्कीसेदेकको नाम प्रयोग गरेको तपाईँले पाउनुहुन्छ। पुरानो नियममा 2 पटक, नयाँ नियममा 1 पटक। पुरानो नियममा सुरुको पुस्तकमा, उत्पत्तिको पुस्तकमा तपाईँले एकचोटि पाउनुहुन्छ 14मा। अनि तपाईँले हार्ट अफ बाइबल भन्छ, बाइबलको एउटा हृदय, एउटा हार्ट हो, त्यो चाहिँ भजन सङ्ग्रह पुस्तकमा। अनि तपाईँले हिब्रूको पुस्तकमा कतिजनाले भन्छ नयाँ नियमको हार्ट चाहिँ हिब्रूको पुस्तक कतिजनाले भन्छ। अनि यो तीनवटा पुस्तकमा तपाईँले मल्कीसेदेक शब्द तपाईँले पाउनुहुन्छ, यो नाम तपाईँले पाउनुहुन्छ। बिना पिताका, बिना माताका बाइबलले भन्छ, अनि जीवनको आदि र अन्त नभएका परमेश्वरको स्वरूपमा हेर्नुहोस् त, परमेश्वरको स्वरूपमा मल्कीसेदेकको दर्जामा परमेश्वरले आफ्नो पुत्रलाई नियुक्त गर्नुभएको छ। आमेन, हालेलुया। त्यही भएर मल्कीसेदेकलाई बाइबलले के भन्छ भने धार्मिकताको राजा, the king of righteousness and the king of Shalom. You know Shalom means, Shalom भनेको तपाईँलाई थाहा छ हिब्रू भाषामा सालोम, नेपालीमा शान्ति, शान्तिको उहाँ राजा हुनुहुन्छ, धार्मिकताको उहाँ राजा हुनुहुन्छ। सालोम भन्नु बित्तिकै शान्ति मात्र होइन, it include everything, you know, peace of mind पनि सालोम पर्छ, protection Shalom, health, wellness, everything, belonging हाम्रो लाइफमा प्रोभिजन, एभ्रिथिङ, त्यसलाई सालोम भन्छ। बुझ्दै हुनुहुन्छ? शान्ति मात्रै, जस्ट शान्ति मात्र होइन, हृदयको शान्ति मात्र होइन, तर सुरक्षा, हरेक कुरा पर्छ। अनि मल्कीसेदेकलाई चाहिँ सालमको राजा भनेर नामीकरण गरेको छ। अनि प्रभु येशू पनि शान्तिको राजा हुनुहुन्छ। उहाँ एक दिन यो पृथ्वीमा फेरि पनि आउँदै हुनुहुन्छ, जसले धार्मिकता र सत्यतामा यो संसारलाई फेरि राज्य गर्दै हुनुहुन्छ। आमेन। अनि उहाँ सँगसँगै हामी फेरि यो पृथ्वीमा राज्य गर्नेछौँ। कति हजार वर्षसम्म। हालेलुया, हालेलुया। कति वर्ष? ख्रिस्टको 1000 वर्षसम्म उहाँसँग हामी राज्य गर्दैछौँ। यहाँ प्रेरित पावलले भन्नु खोजेको कुरा यहाँ हेर्नुहोस् त, तिमीहरूलाई भन्नु धेरै छ तर बुझाउन गाह्रो छ। पावलले यो भन्नु चाहेको होइन, मैले बुझ्नुको लागि गाह्रो होइन, तर तिमीहरूलाई बुझाउन गाह्रो छ। कारण किन? तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। इङ्ग्लिसले भन्छ, I have much to say but too hard to explain because you are dull of hearing. तपाईँलाई डल अफ हियरिङ भनेको तपाईँलाई थाहा छ? सरल नेपालीले कति मजाले भन्छ।
तिमीहरूलाई बुझाउन चाहन्छु तर तिमीहरू अबुझ छौ र बुझ्न चाहँदैनौ। वाह, हेर्नुहोस् त के अरे, तिमीहरूलाई बुझाउन चाहन्छु, तिमीहरू अबुझ छौ कारण तिमीहरू बुझ्न चाहँदैनौ। सुतेको मान्छेलाई नि उठाउनु सजिलो हुन्छ, तर सुतेको नाटक गर्ने बहाना गरेर सुत्नेलाई नि तपाईँले उठाउन सक्नुहुन्न। बुझ्ने मान्छेलाई तपाईँले अ भन्दा उसले अलङ्कार बुझ्छ, तर बुझ्न नचाहने अबुझलाई जति पनि तपाईँले घोट्नुहोस् न उसले बुझ्नु चाहँदैन। कारण किन? उसको हृदय डल भएको छ। आज हेर्नुहोस् त, मान्छेहरू सिद्धान्तको बारेमा झुटो सिद्धान्त शिक्षा उनीहरूले ग्रहण गरिरहेको छ। जब सत्य शिक्षा प्रचार गरिन्छ नि, सत्य शिक्षा प्रचार गर्दाखेरि उनीहरू सुन्नु मान्दैन, किनभने उनीहरू अबुझ भइसकेको छ। मैले बुझिसकेको छु, मलाई यति भाव भयो। तपाईँलाई थाहा छ, मैले सेवकाई गरेको यति वर्ष भयो, तर पनि म दिनमा यति धेरै किताबहरू पढ्छु, यति धेरै स्टडी गर्छु नि, अनि पवित्र आत्मालाई म सोध्छु, प्रभु यो कुरा म विश्वास गरौँ कि नगरौँ? म उहाँलाई सोध्छु। आज तपाईँले पनि आफ्नो हृदयलाई रिसेप्टिभ बनाउनुहोस्, टिचेबल हार्ट बनाउनुहोस्, सिक्ने हृदय राख्नुहोस्, कठोर नबनाउनुहोस् हृदयलाई। मैले यति जानेको, मैले यति सिकेको, ऊ भनेको, फल्नाले भनेको, म यति सीमित छु नभन्नुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु आज पास्टर बाबुले जुन कुरा बोल्दैछ नि, साँच्चै नै यो कुरा जायज छ, साँच्चै नै स्वर्गीयले यो कुरालाई पारित गरेको छ, साँच्चै नै परमेश्वर तपाईँको वचनमा भन्नुभएको छ, मलाई भन्नुहोस्, तपाईँले मेरो हृदयलाई कोमल बनाउनुहोस् ताकि तपाईँको वचनलाई म ग्रहण गर्न चाहन्छु। हेर्नुहोस् त पावलले के भन्दैछ। अनि मैले परमेश्वरलाई एकचोटि भने, प्रभु तपाईँले मलाई सिकाउनुहोस् मल्कीसेदेकको बारेमा, किनभने मल्कीसेदेकको बारेमा अस्ति मैले भर्खर एकजना लिडरसँग गफ गर्दै थिएँ, अनि उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो, पास्टर जोसेफ, पास्टर जोसेफ भन्दै के भयो भनेको कस्तो खुसी भएर भन्नुभयो, तपाईँलाई थाहा छ भने के भन्नुभयो, तपाईँको जीवनबाट सबैभन्दा मैले सिकेको कुरा के हो थाहा छ? प्रभुभोज अरे। म तपाईँको युट्युब सबै हेर्छु, प्रभुभोजको बारेमा तपाईँले यति गहिराइमा सिकाउनु भएको छ। किनभने मैले एकचोटि परमेश्वरलाई भने, प्रभु यो हिब्रू मानिसहरूलाई भनेको जस्तो म हुन चाहन्न, म अबुझ हुन चाहन्न, मलाई बुझ्ने हृदय दिनुहोस्। जब मैले मल्कीसेदेकको बारेमा प्रभुलाई सोधेँ नि, त्यस पछाडि मैले प्रभुभोजको मैले ठुलो जीवनमा मैले ठुलो एउटा आँटले, विचार गर्नुहोस् न, प्रभुभोजको प्रचार गर्नु नि ठुलो आँट लिनुपर्छ। मैले एकजना पास्टरलाई भने, मैले प्रचार गरेँ, उसलाई सिकाएँ प्रभुभोजको बारेमा मेरो साथीलाई, अनि उसलाई मैले भने, अब हेर्नुहोस् तपाईँले पनि बाइबल मुताबिक मण्डलीमा गर्नुहोस्। अनि उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो, पास्टर जोसेफ मैले सेवकाई गरेको यति वर्ष भयो, 3 महिना मात्र खुवाइरहेको छु, म कसरी परिवर्तन हुनु? आँट चाहिँ गर्नुहोस् न, मण्डलीले ग्रहण गर्छ मैले उहाँलाई भने, तर अहिलेसम्म आँट गर्नु सकेको छैन। हेर्नुहोस् त, प्रभुभोजको बारेमा प्रचार गर्नको लागि मैले कत्रो आँट लिएँ। अहिले पनि मान्छेले रुझाउँदैन मलाई, मान्छेले मलाई विभिन्न आरोपहरू लाउँछ, तर उनीहरूको आरोपले मलाई गर्नेवाला केही छैन। परिणाम हेर्नुहोस् न। आमेन, हालेलुया। तपाईँहरू कति जवान हुनुहुन्छ। आमेन, हालेलुया। यो मण्डलीमा बिरलै मान्छेहरू मर्छ है, बिरलै बिरामी हुन्छ है। मैले हरेक हप्ता यहाँनिर प्रार्थना गर्नु परेको छैन, आउनुहोस् प्रार्थनाको लागि भनेर। कोही बेला एक दुईजनासँग फाटाफुट्टा सेवा सके पछाडि प्रार्थना गरिन्छ, अरू फिट एन्ड फाइन, तपाईँहरू हेल्दी हुनुहुन्छ, त्यति मात्र होइन सुरक्षित हुनुहुन्छ। कोभिडले हाम्रो इतिहास जनाउँछ प्रभुको कति शक्ति छ भनेर। सबैले भन्नुहोस् त आमेन, हालेलुया, आमेन, हालेलुया। परमेश्वरले गर्नुभयो, गर्नुहुन्छ र गर्नु हुनुहुनेछ। सबैले भन्नुहोस् त आमेन। कोभिडको बेलामा परमेश्वरले गर्नुभयो, गर्नुहुन्छ वर्तमान समयमा, भविष्यमा पनि उहाँले गर्नुहुनेछ, किनभने उहाँ जहिले पनि त्रिएकमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। हिजो आज सदा सर्वदा उहाँ एक समान हुनुहुन्छ। Praise the Lord, hallelujah, praise the Lord, amen. परमेश्वरलाई महिमा भएको होस्। तपाईँले सबैभन्दा अघि मैले भन्ने मल्कीसेदेकको बारेमा कतिजनाले के भन्छ भने, दशांशको बारेमा जब कुरा आउँछ वाद विवाद ल्याउँछ, अनि उनीहरूको पोइन्टै यो हुन्छ कि दशांश भनेको त अनुग्रहमा होइन, नयाँ नियममा होइन, दशांश भनेको त व्यवस्थाको समय मात्र थियो। हामी व्यवस्थामा छैनौँ, हामी अनुग्रहमा छौँ। त्यस कारणले गर्दा व्यवस्था हाम्रो लागि, दशांश हाम्रो लागि होइन भन्ने कतिजना मान्छेले विवाद गर्छ। तर म तपाईँलाई भनौँ, आब्रामले दशांश दिएको छ, बुझ्दै हुनुहुन्छ? आब्रामले के दिएको छ? दशांश दिएको छ। व्यवस्था दिनु अगाडि 430 वर्ष आब्राम बाँचेको थियो। बुझ्दै हुनुहुन्छ नि? भने पछाडि बाइबलले के भन्छ भने गलातीको पुस्तकमा तपाईँले 2 हेर्नुभयो भने हामी विश्वासीहरूलाई विश्वासी आब्रामसँगै उहाँले आशिष दिनुभएको छ। हेर्नुहोस् है, फेरि म तपाईँलाई भन्छु, हामी विश्वासीहरूलाई विश्वासी आब्रामसँगै उहाँले आशीर्वाद दिनुभएको छ। परमेश्वरले हामीलाई आशीर्वाद त नि आब्राममा राख्नुभएको छ। त्यसै कारणले आब्राम हाम्रो विश्वासको पिता हुनुहुन्छ। विश्वासको पिता भएको कारणले गर्दा ख्रीष्ट येशूद्वारा आब्रामको आशिष चाहिँ हामीमा आउँछ। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् है, किन बाइबलले भन्दैछ आब्राम चाहिँ हाम्रो विश्वासको पिता, अनि हामीले उसको विश्वासलाई हामीले अनुकरण गर्नुपर्छ। उसले हामीलाई एउटा फुट स्टेप देखाएको छ, एउटा ब्लु प्रिन्ट देखाएको छ विश्वास कस्तो हुनुपर्छ भनेर। त्यो भएर आब्रामको बारेमा तपाईँले स्टडी गर्दाखेरि तपाईँले याद गर्नुहोस्, जति कुरो आब्रामको जीवनमा लागु भयो नि त्यो आज हाम्रो जीवनमा लागु हुन्छ। धार्मिकताको बारेमा थाहा छ, पावलले नि दाँच्छ, कम्पेयर गर्छ। धार्मिकताको बारेमा दाँच्दाखेरि हामीलाई कसरी धर्मी बनाउनु भयो भन्दा उसले आब्रामसँग दाँचेको छ। भक्तिहीनतालाई पनि उहाँले के गर्नुभयो, यदि परमेश्वरले धर्मीलाई विश्वास गर्नुहुन्छ भने भक्तिहीनतालाई पनि उहाँले धर्मी ठहराउनुहुन्छ, किनभने उहाँमाथि विश्वास राखेकोलाई उहाँले धर्मी ठहराउनुहुन्छ। त्यो आब्रामको बारेमा उसले कम्पेयर गरेको छ, किनभने आब्राम पनि राम्रो मान्छे थिएन, किनभने उसले दुईपल्ट छलेको छ आफ्नो श्रीमतीको बारेमा, म चाहिँ तिम्रो दाजु हो भनिदिनु भनेर राजालाई छलेको छ। तर पनि उसको कामले गर्दा ऊ धर्मी ठहरेन, तर परमेश्वरमाथि राखेको विश्वासको कारणले गर्दा ऊ धर्मी ठहरिएको छ। आमेन, हालेलुया। त्यो भएर परमेश्वरले हामीलाई कर्ममा उहाँले धर्मी ठहराउनु भएको छैन, तर उहाँमाथि राखेको विश्वासको कारणले गर्दाखेरि उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। तर फेरि आब्रामले फेरि दुई खेप मात्रै छल गरेको छ नि, त्यस पछाडि फेरि आब्रामले छल्यो, त्यस पछाडि आब्रामले छल्यो भनेर बाइबलले कहीँ भनेको छैन। फेरि मेरो वचनलाई एडभान्टेज टेक गरेर ओहो आफ्नो कार्यमा परमेश्वरले धर्मी ठहराउनु हुन्न भने म त नराम्रो काम गरिबस्छु। सुन्नुहोस्, बाइबलले के भन्छ? नयाँ गरी जन्मेकोले पाप गरिरहँदैन। यदि तपाईँले पाप गरिराख्नु भएको छ भने बुझ्नुभयो, तपाईँसँग अनन्त जीवन छैन। पश्चाताप गर्नुहोस्, प्रभुलाई घुँडा टेक्नुहोस्, विश्वास गर्नुहोस्। मण्डली आउनु बित्तिकै विश्वासै हुँदैन, बुझ्दै हुनुहुन्छ? तपाईँ गरेजभित्र पस्नु बित्तिकै तपाईँ कार बनिनुहुन्न, म्याकडोनल्ड बस्नु बित्तिकै तपाईँ बिग म्याक हुनुहुन्न, बुझ्दै हुनुहुन्छ? त्यही भएर चर्चभित्र मात्र आउँदा क्रिस्चियन हुँदैन। अनि यहाँनिर मैले तपाईँलाई बताउनु चाहेको के हो भने हामीले आब्रामको बारेमा हामी हेरौँ ल। आब्राम र मल्कीसेदेकको बारेमा को रिलेसन भन्छ। को रिलेसन भनेको या कन्जक्सन भनेको जोडिएको छ। कसरी म तपाईँलाई भन्छु, नेक्स्ट हामी जाउँ त उत्पत्तिको पुस्तक 14:18। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर आब्रामकहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले आब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्गीय र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट आब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यको हुन् जसले तिम्रा शत्रुलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि आब्रामले उनलाई सबै कुरोको दशांश दिए। नेक्स्ट। तब सदोमका राजाले आब्रामलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर आब्रामले सदोमका राजालाई भने, स्वर्गीय र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले आब्रामलाई धनी तुलाएँ भनेर तपाईँले भन्नुहुनेछ। यो घटना कतिखेर आएको भने जब आब्रामको भतिज लुतलाई कब्जा गरेर लगेको हुन्छ चारवटा राजाले। अनि त्यस पछाडि आब्राम छुटाउनको लागि कैदमा लगेको, उसलाई हाइजेक गरेको भतिजलाई छुटाउनको लागि आब्राम लडाइँको निम्ति जान्छ। सुन्नुहोस् है, आब्राम नि धन सम्पत्ति प्राप्त गर्नको लागि गएको हुँदैन, उसको भतिजलाई फर्काउनुको लागि गएको हुन्छ। तर जब आब्राम फर्किन्छ नि विजय हासिल गरेर, त्यस पछाडि उसले सदोमको सबै धन सम्पत्ति उसले लिएर आउँछ। ऊ चारवटा राजासँग 300 जना, त्यो पनि हेर्नुहोस् न, नोकर हो, नोकर। विचार गर्नुहोस् त, घरको नोकर र यो मिलिटरी ट्रेनअप भएकोसँग लडाइँ गर्नु सक्छ भन्नुहोस् त? सक्छ भन्नुहोस् त? सक्दैन नि, सक्छ सक्दैन नि। तर हेर्नुहोस् त, आब्रामले विजय हासिल गरेको छ, त्यही पनि एउटा राजा होइन, चारवटा राजाहरूसँग। अनि आब्राम एकदम टायर्ड एन्ड फटिग भएर ऊ घरमा आइपुगेको हुन्छ। आउनु बित्तिकै तपाईँलाई थाहा छ कोसँग जमघटेट हुन्छ, को आउँछ अरे? को आउँछ? मल्कीसेदेक। अनि मल्कीसेदेकले यहाँ के लिएर आउँछ? रोटी र दाखमत लिएर आउँछ। रोटी र दाखमत भनेको के हो प्रिय? रोटी र दाखमत भनेको के हो? प्रभु भोज। आमेन, हालेलुया। जस खुसी लाग्छ मलाई कहिलेकाहीँ नि, मण्डललाई मैले सिकाएको हुन्छु अनि मण्डलले सिकेको हुन्छ, तर मलाई यो कुराले मण्डलले धेरै निराशा दिएको छ। के कुरा? मैले क्विजमा लिडर्सहरू पनि थियो, नयाँ नियम ग्रिक भाषाबाट लेखियो भने पुरानो नियम के भाषाबाट लेखियो भनेको इजरायली भाषा अरे। म त भुतुक्कै भएँ, भुतुक्कै भएँ म त। म नै सायद धेरै जस्तो ग्रिक र हिब्रू प्रयोग गर्छु, इजरायली भाषा अरे। लिडर्सहरूले पनि लाज लाग्छ है मलाई, लाज लाग्छ है, लाज लाग्छ है मलाई, लाज लाग्छ, के सुन्दै हुनुहुन्छ? तर कोही बेला 5 सेकेन्ड जस्तो नि दिमाग हराउँछ अरे। सायद तपाईँको त्यो बेला 5 सेकेन्डमा हराएको थियो होला। नयाँ नियम के भाषाबाट लेखेको? ओरिजिनलमा के भाषाबाट लेखेको नयाँ नियम? ग्रिक भाषा। पुरानो नियम के भाषाबाट लेखेको? हिब्रू भाषाबाट लेखिएको। जब मल्कीसेदेक आब्राम भएकोमा आयो, आब्रामले के लिएर आएको छ अरे? के लिएर आएको छ? प्रभुभोज लिएर आएको छ। सुन्नुहोस् प्रिय, प्रभुभोज नै हामीले रिचुअल तरिकाले लिनु हुँदैन। रिचुअल तरिका भनेको के हो थाहा छ? रिचुअल तरिका भने ए टपक्क टिपे खाए, टपक्क टिप्यो खाए, टपक्क टिप्यो खाए होइन। जहिले तपाईँले विश्वास गर्नुहोस्, प्रभुले तपाईँको अगाडि उहाँले आफ्नो स्वास्थ्य लिएर आउँदै हुनुहुन्छ, तपाईँले ग्रहण गर्नुहोस्। प्रभु भोज चाहिँ हामीले रिसिभ गर्ने कुराहरू हो। बुझ्दै हुनुहुन्छ? के गर्ने हो? रिसिभ गर्नुपर्छ, हामीले ग्रहण गर्नुपर्छ। जब तपाईँले ग्रहण गर्नुहुन्छ, प्रभु भोजको सम्पूर्ण फाइदा तपाईँले आफूमा पाउनुहुन्छ। तर जस्ट तपाईँले प्रकाश बिना त्यत्तिकै ग्रहण गर्नुहुन्छ भने त्यो तपाईँको निम्ति एउटा त्यो क्याडा क्याडा र त्यो पानी जुस खाएको जस्तो मात्रै हुन्छ। त्यो त जति तपाईँले बजारमा किनेर पाउनुहुन्छ। तर जब प्रभु भोज तपाईँले खाँदाखेरि तपाईँले प्रकाशमा गर्नुहोस्। अनि जब तपाईँले प्रकाशमा गर्नुहुन्छ, प्रभु भोजमा राखिएको जति पनि आशिष छ नि, त्यो आशिषको कचौरा तपाईँले पिउनुहुन्छ। आमेन, हालेलुया। अनि यहाँ हेर्नुहोस् त, त्यस पछाडि मल्कीसेदेकले परमेश्वरलाई आशिष दिएको छ, आब्रामलाई आशिष दिएको छ। अनि त्यस पछाडि आब्रामले के दिएको छ? आफ्नो सबै दशांश कसलाई दियो? मल्कीसेदेकलाई दिएको छ। यहाँ हेर्नुहोस् है, यो मण्डलीमा धेरैभन्दा धेरै हामीले प्र्याक्टिस गर्ने फेथ भनेको सबैभन्दा अगाडि प्रभु भोज हो। हामी विश्वास गर्छौँ, म रेडिकल यो कुरामा विश्वास गर्छु। अरूले जेसुकै भनोस्, तर यो कुरा म रेडिकल विश्वास गर्छु, किनभने परमेश्वरले मलाई यही सिद्धान्तमा मलाई राख्नुभएको छ। अनि अर्को भनेको चाहिँ को रिलेसन भनेको चाहिँ दशांशमा हो। अनि दशांशलाई हिब्रू भाषाबाट मासेर भन्छ। मासेर भनेको के हो भने धनी बनाउने तरिका हो। बुझ्दै हुनुहुन्छ? त्यही भएर त यहाँ सदोमको राजा आएर के भन्यो, मेरो मानिसहरू यो धन सम्पत्ति तपाईँले लानुहोस्, तपाईँको मानिस मलाई दिनुहोस्, किनभने तपाईँको मानिस त खतरा खतरा लडाइँ गर्दो रहेछ नि त। यत्रो चारवटा राजाहरूलाई चकनाचुर पारे, कुनै पनि तपाईँको कुनै नोकरहरू मरेन, त्यो मानिसहरू चाहिँ मलाई दिनुहोस् न। हेर्नुहोस् न, शैतानले नि पैसाभन्दा पनि मानिसलाई धेरै प्रयोग गर्छ है। बुझ्दै हुनुहुन्छ? अनि यहाँनिर आब्रामले के भन्यो, हेर्नुहोस् राजा, म तपाईँको खुट्टाको यो जुत्ताको छ नि यो लेस धरी म लान्न, यो लेस धरी म लान्न। यदि मैले यो लेस तपाईँको लगेँ भने भोलिको दिन बहानामा अरू सबै राजालाई तपाईँले सुनाउनुहुन्छ, ओहो आब्रामलाई मैले गर्दा धनी बनाएँ, आब्रामलाई मैले धनी बनाएँ, आब्राम मेरो कारणले धनी भयो, आब्राम प्रस्पर के भएर भयो, मेरो कारणले भयो भनेर तपाईँले सबै मानिसलाई भन्नेछौ। तर म परमेश्वरको गवाईलाई मार्न दिन्न। परमेश्वरले मलाई धनी बनाउनु भयो, कारण किन मैले मल्कीसेदेकलाई मेरो सबै दशांश अर्पण गरेँ। सबैले भन्नुहोस् न, सबैले भन्नुहोस् न, सबै। परमेश्वरले भन्नुभएको छ आब्रामले सबै दशांश कसलाई दिएको छ? मल्कीसेदेकलाई। तर हामी दशांश कसरी छुटाउँछौँ थाहा छ? हामी दशांश छुटाउँदाखेरि खालि हाम्रो पेचेकबाट मात्रै छुटाउँछौँ होइन, कति कमाउनु भएको छ त्यो अनुसार तपाईँले छुटाउनुहुन्छ।
तर सबै र सम्पूर्ण दशांश मेरो भवनमा ल्याऊ बाइबलले भन्छ। सबै सम्पूर्ण भन्ने शब्द प्रयोग गरेको छ। त्यो भन्नु खोजेको चाहिँ जति कुरा तपाईँको हातमा आउँछ नि त्यसलाई सबै भन्छ। जमिन बेच्छ मान्छेले दशांश दिँदैन, घर बेच्छ दशांश दिँदैन, ट्याक्स फाइल गर्छ मान्छेले दशांश दिँदैन, कसैले गिफ्ट एज अ गिफ्ट दिन्छ त्यो पनि दशांश दिँदैन मानिसले। तर बाइबलले के भन्छ? सम्पूर्ण सबैको दशांश चाहिँ अब्राहमले कसलाई दिएको छ? मल्कीसेदेकलाई दिएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो हातमा भएको, मलाई थाहा छ एक दुई तिनजना छोरी छ मण्डलीमा, नाम नभनौँ नाक ठुलो बनाउँछ होला, तर उसलाई गिफ्ट दियो भने पनि उसले गिफ्टको पनि दशांश लिएर आउँछ चर्चमा। उसले काम गर्दैन, स्टुडेन्ट हो, तर पनि उसले दशांश ल्याउँछ। अनि उसको दशांश हेऱ्यो भने त्यसै कति $2 $3 दशांश हुन्छ। ऊ फेथफुल भएको सानो कुराहरूमा। आमेन, हालेलुया। त्यो भएर हामीलाई परमेश्वरले विश्वास गरेर जब जे कुरा दिनुहुन्छ नि हामीले उहाँलाई बाँड्नुपर्छ। जब तपाईँले परमेश्वरलाई दशांश दिनुहुन्छ नि, तपाईँले आफ्नो प्रेम, आफ्नो खुसी, आफ्नो सन्तुष्ट, आफ्नो जीवनको गर्व तपाईँले उहाँसँग बाँडेको। तपाईँले भन्दै हुनुहुन्छ, प्रभु जीवनको मेरो स्रोत तपाईँ हुनुहुन्छ, तपाईँले मलाई धन कमाउने बल, शक्ति, सामर्थ मलाई तपाईँले दिनुभयो। अनि यो कुराले जनाउँछ प्रभु तपाईँ मेरो हरेक कुराको स्रोत हुनुहुन्छ। आजको दिन मलाई दिनुभएको छ, स्वास्थ्य दिनुभएको छ, मानिसहरूको निगाह मलाई दिनुभएको छ, यस्तो राम्रो ठाउँमा तपाईँले मलाई ल्याउनु भएको छ, ती मानिसको हृदयलाई तपाईँले खोलिदिनु भयो। जबसम्म तपाईँले गर्नुहुन्न त्यो कुरा कुनै पनि हुँदैन। जबसम्म स्वर्गीयले दिँदैन तबसम्म पृथ्वीले पाउँदैन। परमेश्वर तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ, म तपाईँलाई मेरो प्रेमको हिस्सा म तपाईँलाई दिन चाहन्छु। जब तपाईँले दशांश परमेश्वरलाई दिनुहुन्छ नि त्यसलाई समर्पण भन्छ। जस्तो बाइबलमा तपाईँले 10 भन्ने शब्द छ नि, 10 भन्ने शब्द नि त्यसले होलनेसलाई जनाउँछ, सम्पूर्णलाई जनाउँछ। कतिवटा दशांश परमेश्वरले दिनुभयो? कतिवटा? 10वटा, सरी, कतिवटा 10 आज्ञा दिनुभयो? एन्सर त्यही छ, 10वटा दिनुभयो। त्यो 10वटा आज्ञामा सबै आज्ञाहरू लुकेको छ। जब परमेश्वरले, जब न परमेश्वर, जब आब्रामले आफ्नो नोकरलाई बुहारीको निम्ति खोज्नको लागि जब उसले पठाए नि, आब्रामले पठाउँदाखेरि आब्राम धेरै धनवान थियो, एकदम धनी व्यक्ति थियो। तर बाइबलले के भन्छ? 10वटा ऊँटमा आब्रामले सौगात चाहिँ नोकरलाई पठाएको छ बुहारीको निम्ति। भन्नु खोजेको आब्रामको धेरै धन सम्पत्ति छ, तर ती 10ले के जनाउँछ? सम्पूर्ण समर्पण त जनाउँछ। तपाईँलाई श्रीमानले भन्यो, हनी, डियर, के भन्नुहुन्छ तपाईँले? डार्लिङ के भन्नुहुन्छ? बेबी के भन्नुहुन्छ आफ्नो श्रीमतीलाई? तिमी मेरो सबै कुरा हो, म तिमीलाई यति धेरै माया गर्छु, तिमी बिनाको जीवन त म सोच्नै सक्दैन, तिमी पाए म धेरै खुसी छु, तिमी नै मेरो सबै कुरा हो, तिमी घरको कति राम्रो आमा छौ, तिम्रो प्रेमको कारणले गर्दाखेरि म आज यो ठाउँमा छु, तिम्रो सहायताको लागि धेरै धन्यवाद, म तिमीलाई धेरै माया गर्छु। तपाईँले गर्नुहुन्छ। अनि तपाईँको श्रीमतीले भन्छ, है thank you, सुन्नु न, या आउने शनिबार डिनरको लागि बाहिर रेस्टुरेन्टमा खाना खानु जाउँ न। अनि तपाईँ भन्नुहुन्छ, हेर न म भ्याउँदिनँ, अलिक बिजी छु, त्यो समय मेरो यसलाई भेट्नु छ, त्यहाँ जानु छ, म समय मिलाउँछु नि, गाह्रो छ। छोरी तपाईँलाई कस्तो हुन्छ भन्नुहोस् त? मुटु दुख्छ नि? हो, एक्ज्याक्टली परमेश्वरलाई आज त्यस्तै भएको छ। विश्वासीहरू आएर भन्छ, परमेश्वर तपाईँ मेरो सबै थोक हुनुहुन्छ। एकजनाले भर्खर इङ्ग्लिस जान्दै थियो अरे, इङ्ग्लिस बाइबल बोक्दै थियो अरे, अनि परमेश्वरलाई आराधना गरेको अरे, God you're nothing without me, God you're nothing without me भन्छ अरे। बुझ्नुभएको भएन? परमेश्वर म बिना तपाईँ केही पनि होइन, म बिना तपाईँ केही पनि होइन पो भन्दै थियो अरे। I am nothing without you भन्नुपर्नेमा, तपाईँ बिना म कोही पनि होइन भन्नुपर्नेमा, म बिना तपाईँ केही पनि होइन। कतिजना विश्वासीहरू, प्रभु तपाईँ बिना म कोही पनि होइन, तपाईँ मेरो जीवनको सबै थोक हुनुहुन्छ, तपाईँ मेरो स्रोत हुनुहुन्छ, प्रभु धन्यवाद। तर दशंशै दिँदैन भने उसले आफ्नो समर्पण परमेश्वरलाई दिएको छैन। बुझ्दै हुनुहुन्छ? किनभने दशंशले होलनेसलाई देखाउँछ, दशंशले कम्प्लिटनेसलाई जनाउँछ, दशंशले सबै भागलाई जनाउँछ। त्यही भएर परमेश्वरको हृदय छ। पवित्र आत्मालाई दुखी नतुल्याऊ भनेको के हो? उहाँसँग मन छ। मलाई यस्तो लाग्छ कोही बेला परमेश्वरलाई हेर्छु, कति विश्वासीसँग परमेश्वर कति धेरै दुखित हुनुहुन्छ होला। मुखले मात्रै भन्छ, व्यवहारले गर्दैन। बुढो हो, श्रीमान हो, आफ्नो बुढीलाई नि मुखले मात्र होइन, व्यवहारले माया गर्नुपर्छ। यदि तपाईँ तिमी मेरो सबै थोक, तिमी बिनाको जीवन म सोच्नै सक्दैन भनेर गीत गाउनुहुन्छ भने, एक शनिबार दिनु सक्नुहुन्न भने त्यसलाई के भन्नु भन्नुहोस् त? के भन्नु त्यस्तोलाई? अनि तपाईँ भन्नुहुन्छ परमेश्वर तपाईँ मेरो जीवनको सबै कुरा, तर यदि तपाईँले आफ्नो समर्पण त सबै कुरा दिनुहुन्न भने, मैले फेरि भने 100 भागमा 10 भाग जब हामी दिन्छौँ त्यसले समर्पणलाई जनाउँछ। केलाई? समर्पण भनेको सबै कुरालाई जनाउँछ। 10ले के जनाउँछ अरे? समर्पणलाई, सम्पूर्णतालाई जनाउँछ, होलनेसलाई, कम्प्लिटनेसलाई जनाउँछ। त्यही भएर परमेश्वरले आज हामीलाई नि माग्नुभएको सबै होइन, तर कति हो? कति हो? 10 भाग मात्रै हो। 10 भाग मात्रै परमेश्वरले माग्नु भएको छ। अनि जब तपाईँले परमेश्वरलाई तपाईँको कमाइको 10 भाग तपाईँले परमेश्वरलाई दिनुभयो भने तपाईँ परमेश्वरको नजरमा के हो भने तपाईँले सबै उहाँलाई दिएको। फेरि म भन्दैछु, फेरि बुझ्नुहोस्, परमेश्वरले कति माग्नु भएको छ? 10 भाग माग्नु भएको छ। अनि परमेश्वरको निम्ति चाहिँ 10 भाग चाहिँ सम्पूर्णता हो, सबै हो। तपाईँको कमाइको यदि तपाईँले 10 भाग परमेश्वरलाई दिँदै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई सबै दिएको सरा हो। बुझ्दै हुनुहुन्छ? सबै कुरा परमेश्वरलाई तपाईँले दिएको सरा हो। आमेन। अब मैले तपाईँलाई यहाँ जबरजस्ती गरेको छैन है, जबरजस्ती दशांश दिनै पर्छ मैले भन्नु खोजेको होइन। परमेश्वरको राज्य हो, जसरी भए पनि चल्छै चल्छ। अहिलेसम्म हामीले यो भाडाहरू तिर्नको लागि, हरेक कुरो गर्नको लागि चर्चबाट बाहिर हामीले पैसा माग्नु परेको छैन। परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ। यदि तपाईँ दिनु चाहनुहुन्न भने करकाप छैन, परमेश्वरले जबरजस्ती आशिष दिन चाहनुहुन्न। यदि तपाईँले अनुमति दिनुहुन्न भने परमेश्वरले उहाँले दिनुहुन्न। यदि तपाईँले प्रार्थना गर्नुहुन्न सुरक्षाको निम्ति, उहाँले जबरजस्ती स्वर्गदूत पठाउनुहुन्न, तपाईँमा छाडिदिनुहुन्छ। त्यो भएर दशांश चाहिँ जसले प्रकाश बुझेको छ र खँदिलो खाना खानेको लागि मात्रै हो, सबैको लागि होइन है। मैले सबैलाई करकाप गरेको छैन। रोमीको पुस्तक हामी जाउँ, 11:16 के भन्छ? यदि रोटीको पहिलो टुक्रा परमेश्वरलाई अर्पण गरे जम्मै रोटी पवित्र हुन्छ। यदि एउटा रुखका जराहरू पवित्र छन् भने त्यसका हाँगाहरू पनि पवित्र हुनेछन्। For if the first fruit is holy, the lumps is also holy. And if the root is holy, so are the branches. यो फर्स्ट फ्रुट भनेको पहिलो फल भनेको दशांश हो। यहाँ बाइबलले भन्छ जब तपाईँले पहिलो फल परमेश्वरलाई दिनुभयो भने रिमेनिङ रहेको भाग के हुन्छ थाहा छ? पवित्र हुन्छ। बुझ्दै हुनुहुन्छ? रहेको भाग के हुन्छ अरे? पवित्र हुन्छ। अनि यो पवित्र भनेको के हो? पवित्र भनेको परमेश्वरको महिमाको निम्ति हामीले छुट्याएको भाग हो, त्यो बहुमूल्य भाग भन्छ। पवित्र भनेको you know holy is set apart for the glory of God. परमेश्वरको महिमाको निम्ति हामीले छुट्याएको उहाँको भाग हो। बुझ्दै हुनुहुन्छ? दशांश भनेको के हो? सेट अपार्ट गरेको, छुट्याएको के को लागि? परमेश्वरको महिमाको लागि छुट्याएको। जब तपाईँले 10% जब तपाईँले हरेक इन्कमको तपाईँले छुट्याउनुहुन्छ नि, जति पनि रहेको छ नि परमेश्वरले त्यसलाई पवित्र पार्नुहुन्छ। यहाँ सुन्नुभयो? त्यो भएर जुन कुरा पवित्र छ नि त्यसलाई शैतानले छुन सक्दैन। बुझ्नुभयो? त्यो पवित्र कुरा अरू 90 जति पनि रिमेनिङ भागहरू छ नि परमेश्वरले त्यसलाई पवित्र पार्नुहुन्छ। यहाँ सुन्नुहोस् है, मनीलाई नि God talks money is a unrighteous mammon. परमेश्वरले भन्नुहुन्छ अनराइचियस म्यामन भनेको थाहा छ? अनराइचियस म्यामन भनेको, म्यामन भनेको सर्ट शब्द एकदम स्ट्रङ शब्द छ जुन चाहिँ नेपालीले लेख्न सकेको छैन। पैसा नि अधर्मको बिउ हो प्रिय। यदि तपाईँमा दुश्मनी बनाउनु छ आफन्तमा भने पैसाको कारोबार गर्नुहोस्, छिटो दुश्मनी हुन्छ। अनि पैसा चाहिँ खराबीको जड हो, बाइबलले भन्छ। The love of money is the root of all evil, not one evil, it's root of all evil. पैसाको प्रेम, रुपियाँ पैसाको प्रेम नै खराबीको जडा हो भन्छ, सबै खराबीको जडा एउटा जरा भन्छ। पैसा अपवित्र कुरा हो। के हो रे पैसा अपवित्र? मैले भनेको होइन है, बाइबलले भनेको। किनभने तपाईँमा हातमा आएको पैसा छ नि, त्यो पैसा दुनियाँको हातबाट सर्दै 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 मनी प्रिन्ट गर्ने बित्तिकै तपाईँको हातमा आउँदैन, तर त्यो अधर्मको दुनियाँमा प्रयोग गरेको हुन्छ।
या कसैको हत्याको लागि, कसैलाई मार्नको लागि, या कसैलाई बिगार्नको लागि, या विद्रोहको गर्नको लागि, या टेरोरिस्ट ग्रुप, त्यति मात्र होइन, मन्दिरमा अर्पण गरेको हुन्छ या केमा त्यो प्रयोग गरेको हुन्छ। पैसा अपवित्र हो। अब यो पैसालाई कसरी पवित्र पार्ने थाहा छ? प्रार्थनाले हुँदैन प्रिय। अन्य भाषाबाट प्रार्थना गरेर पनि पैसा पवित्र हुँदैन। दशांश दिनुहोस्, पवित्र हुन्छ। अरू रको भाग छ नि, परमेश्वरले पवित्र गर्नुहुन्छ। किनभने जब परमेश्वर अपवित्र कुरा परमेश्वरको स्थानमा पुग्छ नि, त्यो पवित्र भएर फर्किन्छ। हामी को हौँ भन्नुहोस् त? अपवित्र पहिले थियौँ, अधर्मी थियौँ, तर जब उहाँको सिंहासनभित्र हामी प्रवेश गऱ्यौँ नि, हामी को भयौँ थाहा छ? पवित्र भयौँ, हामी धर्मी मानिस भयौँ। त्यो भएर तपाईँको जब दशांश चाहिँ परमेश्वरको हातमा जान्छ नि, हातमा जाने बित्तिकै रेस्ट अफ मनी थाहा छ, 90% त्यो परमेश्वरले पवित्र गर्नुहुन्छ, त्यसलाई होली बनाउनुहुन्छ। मलाई पहिले के लाग्थ्यो भने यो पैसा भन्ने कुरा चाहिँ धर्मीको हातमा पऱ्यो भने पवित्र पैसा हुन्छ र अधर्मीको हातमा पऱ्यो भने चाहिँ अपवित्र पैसा हुन्छ जस्तो लाग्थ्यो। तर होइन रहेछ। धर्मीको हातमा पैसा पऱ्यो भने पनि त्यो अपवित्र रहेछ, अधर्मीको हातमा पऱ्यो भने पनि त्यो पैसा अपवित्र रहेछ। तर त्यो पैसालाई कसरी पवित्र बनाउने भन्दाखेरि बाइबलले हामीलाई के दिएको छ? कारण के दिएको छ? उत्तर, दशांश दिएर। जब दशांश तपाईँले दिनुहुन्छ, अरू पैसा परमेश्वरले पवित्र गर्नुहुन्छ। अनि म फेरि भन्दैछु, जुन कुरा पवित्र गरिएको छ नि, शैतानले छुन सक्दैन। दशांश नदिनुहोस् तपाईँले, ठिकै छ, तर दशांश तपाईँले नि त्योभन्दा बढी अंश चाहिँ तपाईँले अरू ठाउँ त्यत्तिकै बर्बादमा फाल्दै हुनुहुन्छ। के तपाईँले ग्याम्बलिङ गर्दै हुनुहुन्छ? त्यति मात्रै होइन, के तपाईँको केही कुरा बिग्रिन्छ जुन चाहिँ बिग्रिनु नबिग्रिनु पर्ने, गाडी त्यतिकै बिग्रिरहेको हुन्छ, घरमा के के कुरा सामानहरू फेर्नु परिरहेको हुन्छ, हरेक कुराहरू भइरहेको छ, नानी बिराम भएर हस्पिटलमा बिल तिर्नु परिरहेको हुन्छ। तपाईँले एक परमेश्वरलाई नदिनुहोस्, त्यो पैसा एक न एक ठाउँ जान्छ, न्युट्रल कहिले बस्दैन। म जहिले पनि भन्छु, यदि कोही विश्वासी मण्डली आउँदैन, प्रार्थना गर्दैन, आत्मिक कुरामा ध्यान दिँदैन भने त्यो व्यक्ति न्युट्रल बस्दैन, म ठिकै छ भनेर बस्दैन, ऊ अधर्मको बाटोमा गएकै हुन्छ। बुझ्दै हुनुहुन्छ? कि ऊ सप्रेको हुन्छ कि ऊ बिग्रेको हुन्छ। म सप्रेर बिग्रेको बिचको मान्छे कोही हुँदैन यहाँनिर। बुझ्दै हुनुहुन्छ नि? म सप्रेको बिग्रेको हुँदैन, म आत्मिक र नआत्मिक बिचको हुँदैन। न लुकवामलाई त परमेश्वरले कस्तो हप्काउनु भएको छ। लुकवाम भनेको मन तातोलाई। त्यो भएर न्युट्रल कोही पनि हुँदैन प्रिय। तपाईँले नदिनुहोस्, तर तपाईँले कहीँ दिइराख्नु भएको हुन्छ। पैसा लाउनुहोस्, फाटेको गोजीमा लाउँदै हुनुहुन्छ, चुको तपाईँलाई थाहा नै हुँदैन। पहिले हामीले ढक्की पैसा चाहिँ गोजीमा बाँधेर राख्थ्यौँ कि झरिहाल्छ भनेर सानोमा। अहिले त ढक्की पैसा छैन, अनि गोजी चुने भयो भने त त्यो जस्तो रुवाई कोही हुन्थेन, कहाँ झरेछ थाहै हुँदैन। परमेश्वरलाई नदिएको कुरा तपाईँले एक ठाउँ दिनुहुन्छ। त्यो भएर परमेश्वरको भाग हामीले परमेश्वरलाई दिनुपर्छ। हिब्रूको पुस्तक फेरि हामी जाउँ, तपाईँलाई अलिक म गहिरोमा सिकाउन चाहन्छु। हिब्रूको पुस्तक हामी साथमा जाउँ त। तर लेबीका वंशमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश दिएका हुन् र प्रतिज्ञाहरू पाउनेहरूलाई नै यिनले आशीर्वाद दिएका हुन्। यहाँ तपाईँले यसो विचार गर्नुहोस् त, यहाँ तपाईँले हेर्नुहोस् है, अब्राहमबाट दशांश लिएका हुन्। हेर्नुहोस् है, अब्राहमबाट के दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेहरूलाई नै यिनले आशीर्वाद दिएका हुन्। अब हेर्नुहोस्, परमेश्वरको प्रतिज्ञा उहाँले अब्राहममा राख्नुभएको छ। जब हामीले ख्रीष्ट येशूलाई विश्वास गर्छौँ, ख्रीष्ट येशूलाई विश्वास गरे कारणले गर्दाखेरि उहाँद्वारा नै अब्राहमको आशिष, त्यो भएर हामी प्रार्थना गर्दाखेरि अब्राहमको आशिष, अब्राहम, इसहाक, याकूबको आशिष तिमीमा रहोस् भनेर हामी प्रार्थना गर्छौँ होइन? ख्रीष्ट येशूद्वारा तिमीमा रहोस्, त्यो साँचो प्रार्थना हो। अब हेर्नुहोस्, परमेश्वरले नि हामीलाई आशिष चाहिँ अब्राहममा राख्नुभएको छ। तर अब्राहम कसरी आशिषित भयो भन्दा हामीलाई के भन्छ, अब्राहमले चाहिँ दशांश मल्कीसेदेकलाई दिए, अनि मल्कीसेदेकले के दिएको छ? आशीर्वाद दिएको छ। हेर्नुहोस् है प्रिया, जब तपाईँले दशांश परमेश्वरलाई दिनुहुन्छ नि, परमेश्वरले लिनुहुन्छ, प्रभु येशूले लिनुहुन्छ, अनि त्यसको बाद म चुप्प लागेर बस्नुहुन्न। कोही बेला तपाईँले मानिसलाई दिनुहोस् न, राम्रो कुरा दिनुहोस्, थ्याङ्कफुल हुँदैन, तपाईँले एप्रिसिएट गर्दैन, मैन रहन्छ। तर परमेश्वर त्यस्तो हुन्न। जब तपाईँको दशांश उहाँले लिनुहुन्छ नि, त्यस पछाडि उहाँले आशीर्वाद दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। अब यो आशीर्वाद भन्नु बित्तिकै नै पैसाको कुरा मैले गरेको होइन। अफकोर्स उहाँले हामीलाई पैसा दिनुहुन्छ, उहाँले हामीलाई प्रबन्ध गर्नुहुन्छ, तर संसारमा यस्तो यस्तो कुरा छ नि जुन पैसाले हामी किन्न सक्दैनौँ।
पैसाले हामी दबाई किन्न सक्छौँ, तर स्वास्थ्य हामी किन्न सक्दैनौँ प्रिय। पैसाले हामी ठुलो ठुलो महँगो गिफ्टहरू किन्न सक्छौँ, तर आफ्नो पत्नीको माया हामी किन्न सक्दैनौँ प्रिय। बुझ्दै हुनुहुन्छ? पैसाले हामी शान्ति किन्न सक्दैनौँ, पैसाले न त हामी सुरक्षा किन्न सक्छौँ। होला तपाईँले टेक्नोलोजी फिचरहरू भएको गाडीमा चढ्नुहुन्छ होला, होइन, प्लेन पनि त्यस्तोमा चढ्नुहुन्छ होला, एकदम लेटेस्ट लेटेस्ट भर्सन तपाईँले चलाउनुहुन्छ होला, तर त्यसको ग्यारेन्टी छैन। सुरक्षा मात्र परमेश्वरबाट आउँछ। आमेन, हालेलुया। तपाईँ फिट रहनुहुन्छ एक्सर्साइजद्वारा, तर स्वास्थ्य चाहिँ परमेश्वरबाट आउँछ। Fitness comes from exercise, but health comes from the Lord. स्वास्थ्य चाहिँ मात्रै परमेश्वरले मात्रै दिनुहुन्छ। जुन कुरा पैसाले हामी किन्न सक्दैनौँ ती कुरा पनि आशिष हो प्रिय। त्यसलाई होलिस्टिक भन्छ। तपाईँको हरेक जीवनमा उहाँले आशीर्वाद दिनुहुन्छ, सम्बन्धदेखि लिएर परिवारमा, त्यति मात्र होइन, आफ्नो आफन्तमा, त्यति मात्र होइन, छरछिमेकीमा, त्यति मात्र होइन, तपाईँको काममा, हरेक कुरामा परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। एउटा भर्खर न्युज सुन्दै थिएँ, एउटा केटी सेलिब्रेटी, एकदम धनी सेलिब्रेटी, तर अहिले ऊ डाइङ बेडमा छ, छटपटाइरहेको छ क्यान्सरको कारणले। ऊ चाहन्छ राम्रो बेडमा सुत्नुको लागि, तर उसलाई निन्द्रा आउँदैन। निन्द्रा त मात्र परमप्रभुबाट आउँछ। तपाईँ हेर्नुहोस् न, सुँगुर जस्तो सोफामा सुत्नुहुन्छ, त्यो परमेश्वरबाट आएको आशिष हो। आमेन भन्नुहोस् न। म कतिचोटि निदाएछु नभन्नुहोस्, त्यो परमेश्वरबाट आएको। आज मान्छेले ट्याब्लेट खानु परिरहेको छ, स्लिपिङ ट्याब्लेट खानु परिरहेको छ, निन्द्रा नआएर। टेन्सन छ मानिसलाई, एउटा कुरा मात्र होइन, हरेक कुराको टेन्सन छ। त्यही भएर जब प्रभुले तपाईँको दशांश आफ्नो हातमा राख्नुहुन्छ नि, उहाँ मैन बस्नुहुन्न, तपाईँलाई आशीर्वाद दिनुहुन्छ। आमेन, हालेलुया। ती आशीर्वाद हेर्नुहोस् न तपाईँको जीवनमा। साथले भन्छ, यसमा विवाद गर्ने कुनै कुरा छैन कि सानाले ठुलाबाट आशीर्वाद आउँछ, आशीर्वाद पाउँछ। एकातिर मरणशील मानिसले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भन्ने घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। कसैले यो पनि भन्न सक्छ कि दशांश पाउने लेवीले पनि अब्रामद्वारा नै दशांश दिए, किनकि मल्कीसेदेकले अब्रामलाई भेट्दा लेवी आफ्नो पिताको शरीरभित्रै थिए। जब तपाईँले हिब्रूको पुस्तक पढ्नुहुन्छ, हिब्रूको पुस्तकमा पढ्नु हुँदाखेरि तीनवटा तपाईँले कन्ट्रास्ट र कम्पेयर तपाईँले पाउनुहुन्छ। अनि के कुराले चाहिँ ठुलो भएको, महान भएको भन्ने कुरा तीनवटा व्यक्तिसँग प्रभु येशूलाई दाँजेको छ, कम्पेयर तुलना गरेको छ। पहिलो भनेको उहाँ स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ। कसरी? उहाँ मृत्युबाट पुनर्जीवित हुनुभयो। दोस्रो, उहाँ मोसाभन्दा महान हुनुहुन्छ। किन? कसरी? मोसा परमेश्वरको घरमा दास थियो, प्रभु उहाँ पुत्र हुनुहुन्थ्यो। तेस्रो चाहिँ उहाँले मल्कीसेदेकको पुजारी पदसँग, उहाँले लेवी पुजारी पदसँग तुलना गर्नुभएको छ। कसरी भन्दाखेरि दशांशमा। किनभने लेबीको पुजारी पदले चाहिँ ऊ जीवित हुँदाखेरि उसले दशांश प्राप्त गर्यो भने, तर जब आजको दिन हामी दशांश दिन्छौँ नि, त्यो दशांश चाहिँ प्रभु येशू लिनुहुन्छ अनि त्यसले के घोषणा गर्छ भन्दा उहाँ सदाकाल जीवित हुनुहुन्छ। बुझ्नुभयो? मरणशील मानिसले त्यो बेला दशांश लियो, तर आज हामी दशांश जब दिन्छौँ नि, त्यो भएर Levitical Melchizedek priesthood is greater than Levitical priesthood. Levitical priesthood भन्दा चाहिँ ठुलो चाहिँ को हो अरे? मल्कीसेदेकको प्रिस्टहुड। त्यही भएर जहिले पनि सानाले ठुलोबाट आशीर्वाद पाउँछ। छोराछोरी हो, तपाईँहरू सानो हुन्छ आमा बाउबाट, लिडर्स भने तपाईँहरू सानो हुन्छ आत्मामा। जो आत्मामा ग्राउन्ड भएको हुन्छ आशीर्वाद थाप्नु, आशिष लाग्छ, घमण्डी नहुनु। प्रार्थना गर्दा कहिले आमा बाउको आशिष थाप्नु भएको छ कि तपाईँले दिनुपर्ने हो? होइन। जहिले पनि सानाले कसलाई? ठुलोलाई आशिष दिन्छ। हाम्रो घरमा डिभोसनमा हाम्रो एउटा कल्चर छ, जो जो सानो त्यसले सबैले आशिष थाप्नुपर्छ। अनि हाम्रो जिफानले आउँछ, प्रभु भोज पहिले बाँड्छ, प्रभु भोज जिफानले अगाडि बाँड्छ। मिस गरिरहेको छु मैले छोरालाई, अहिले हस्पिटलमा छ, साह्रो माया लाग्छ। अनि आमेन गर्नु बित्तिकै उसले डिस्ट्रिब्युट गर्न थालिहाल्छ। अनि त्यस पछाडि गड ब्लेस you भनेर ऊ आउँछ, उसलाई थाहा छ को कसकोबाट आशिष थाप्नु भनेर सबै थाहा छ। अनि त्यस पछाडि ऊ जान्छ अनि बहिनीलाई गड ब्लेस you भन्छ। अनि अहिले त ऊभन्दा अलिक सानो फेरि बहिनी आएको छ, मेरो भान्जी, भान्जीलाई सानो गड ब्लेस you भन्छ। अनि कोही बेला त ऊ ठुलो हुनु खोज्छ, जिस्केर गड ब्लेस you भन्नु खोज्छ उसले। अनि न न छोरा, तिमीले गर्नु मिल्दैन, तिमी सानो छौ, सानोले जहिले पनि ठुलोबाट आशीर्वाद थाप्नुपर्छ। म उसलाई भन्छु, उसले बुझ्छ बुझ्दैन, तर बुझिरहेको छ अहिलेसम्म। यतिलाई भनेपछि उसले त्यतिलाई हो। तर यदि हाम्रो घरमा तपाईँहरू पाहुना होस्, तपाईँ ठुलो ठुलो हुनुहुन्छ जिफानभन्दा, जिफान जहिले पनि निहुरेर आशिष थाप्छ। तपाईँ घरमा यो कल्चर बनाउनु भएको छ?
आफै त गर्नुहुन्न भने कहाँ त्यहाँबाट कल्चर आओस्, सुरु गर्नु पऱ्यो घरबाट। एमेन। अघि मैले भने तिनवटा कम्पेयर दिएको छ। मल्किजेदेक प्रिस्टहुड चाहिँ उहाँ ग्रेटर हुनुहुन्छ, को भन्दा? लेभिटिकल प्रिस्टहुड भन्दा। कारण किन? उहाँ सदाकाल जीवित हुनुहुन्छ। यहाँ हेर्नुहोस् न तपाईँले, यहाँ हेर्नुहोस् न, दशांश चाहिँ कसले लिनुहुन्छ अरे? कसले लिनुहुन्छ? सदाकाल जीवित हुनुहुनेले लिनुहुन्छ। जब तपाईँले दशांश दिनुहुन्छ नि, प्रिय सुन्नुहोस्, आब्रामले दशांश कसलाई दिए अरे? मल्किजेदेकलाई दिए। अनि जब तपाईँले आजको दिन फेरि यहाँ हिब्रूको पुस्तकमा हेर्नुहोस् त, जब तपाईँले दशांश दिनुहुन्छ, त्यो दशांश चाहिँ कसले लिनुहुन्छ अरे? कसले? प्रभु यीशुले लिनुहुन्छ। कसले लिनुहुन्छ? प्रभु यीशुले लिनुहुन्छ। हो पास्टर, प्रभु यीशुले लिनुहुन्छ, ठिकै छ। स्वर्गतिर म पैसा फाल्छु, जति उहाँले पक्रिनुहुन्छ उहाँको हो, जति तल झर्छ त्यो सबै मेरो हो। म त्यो भन्नु खोजेको होइन। विश्वासद्वारा जिउनुहोस्। परमेश्वरलाई तपाईँले दिनुभएको चाहिँ नि, उहाँलाई तपाईँले दिनुभएको चाहिँ उहाँले लिनुभएको। अब हेर्नुहोस्, मैले दुईवटा फोल्ड कुरा, सत्य कुरा, यहाँ प्रकाशको कुरा भन्दैछु। पहिलो चाहिँ आब्राम भएकोमा मल्किजेदेक आउँदाखेरि, मल्किजेदेक मैले भन्नु बित्तिकै प्रभु येशू हुनुहुन्छ। प्रभु येशू आउनु हुँदाखेरि चाहिँ कतिले प्री इन्कार्नेट अफ क्राइस्ट भन्छ, क्रिस्टको पुनर्जन्म भन्छ, या क्रिस्टको स्वरूप भन्छ, जे भए तापनि त्यसले हामीलाई पर्व गर्दैन। तर यति मात्रै हो, प्रभु येशू चाहिँ मल्किसेदेक चाहिँ प्रभु येशूको दर्जामा हुनुहुन्छ र उहाँ चाहिँ मल्किसेदेक चाहिँ प्रभु येशूको स्वरूपमा हुनुहुन्छ। त्यो चाहिँ हामीले विश्वास गर्नुपर्छ, जान्नुपर्छ, अरू कुरा हामी जान्दैनौँ। जब प्रभु येशू आउनुभयो आब्राम भएकोमा, प्रभु येशूले के दिनुभयो भन्नुहोस् त? रोटी र दाखरस दिनुभयो, दाखरस दिनुभयो, जसको अर्थ चाहिँ प्रभु भोज। पहिलो कोरिन्थी 11:26 तपाईँले पाउनुहुन्छ, त्यहाँ के लेखिएको छ भने, जहिले जहिले तिमीहरू यो शरीर खान्छौ र यो कचौराबाट पिउँछौ, प्रभु नआउन्जेल उहाँको मृत्युको घोषणा तिमीहरू गर्नेछौ। भन्नु खोजेको प्रभु भोजले चाहिँ हामी के गर्छौँ रे? मृत्युको घोषणा गर्छौँ भने। तर जब तपाईँले दशांश दिनुहुन्छ नि, दशांशले चाहिँ यहाँ हेर्नुहोस्, उहाँ सदाकाल जीवित हुनुहुन्छ भनी घोषणा तपाईँले गर्नुहुन्छ। त्यो भन्नु खोजेको के हो? यहाँ मृत्यु र पुनरुत्थानलाई प्रकट गरेको छ एउटा प्रभु भोजले, एउटा दशांशले। त्यो भएर मृत्यु र पुनरुत्थानको शक्ति नै आज हामी भित्र छ। जब तपाईँले यी दुई कुरा तपाईँले गर्नुहुन्छ नि, त्यही पुनरुत्थानको शक्ति तपाईँभित्र बास गर्दछ। सबैले भन्नुहोस् त आमेन। अनि यो पुनरुत्थानको शक्तिले हाम्रो मरणशील शरीरलाई पनि जीवन दिन्छ। त्यति मात्रै होइन, पुनरुत्थानको शक्तिले यो संसारमा जिउने सामर्थ्य र शक्ति हामीलाई प्रदान गर्दछ। तपाईँले बुझ्नुभयो कि भएन? यो प्रकाश गहिराइमा छ। फेरि म भन्छु, प्रभु भोजले चाहिँ के घोषणा गर्छ अरे? उहाँको मृत्युको घोषणा गर्छ। अनि तपाईँले दिएको दशांशले चाहिँ उहाँ सदाकाल जीवित हुनुहुन्छ भन्ने घोषणा गर्छ। Of it whom you witness, he lives. हाम्रो जीवनमा उहाँ जीवित हुनुहुन्छ। जब बुढो भएको याकोब, उसले सम्झ्यो मेरो छोरा योसेफ मर्यो भनेर। तर दाजुभाइले सन्देश लिएर आयो, तपाईँको छोरा योसेफ जिउँदैछ। उसले पत्याएन। तर जब गाडामा, गोरु गाडामा लिएको, जब त्यो राम्रो राम्रो सौगातहरू, सामानहरू जब देखे नि, तब उसले भन्यो, मेरो योसेफ अझै जीवित रहेछ। जब तपाईँले दशांश दिनुहुन्छ नि, थाहा छ प्रभु येशू तपाईँको जीवनमा अझै जीवित हुनुहुन्छ र मान्छेले देख्छ साँच्चै प्रभु जीवित हुँदो रहेछ भनेर मान्छेले गवाई देख्छ। त्यो जीवन भनेको के थाहा छ? जीवित भनेको। Alive means, you know, alive means some people are still living but they are dying inside. उनीहरू मरिरहेको छ, भित्रभित्र उनीहरू मरिरहेको छ। तर जब दशांश तपाईँले दिनुहुन्छ नि, उहाँ जीवित हुनुहुन्छ भनेर घोषणा गर्छ। परमेश्वरले तपाईँको जीवनमा जब त्यो आशीर्वादहरू ल्याउनुहुन्छ, जब परमेश्वरले तपाईँको जीवनमा ती कामहरू गर्नुहुन्छ नि, दशांशद्वारा उहाँले गर्नुहुन्छ। मैले भने परमेश्वरले दिएको तपाईँले एउटा हात हो दशांश चाहिँ, किनभने तपाईँले अनुमति दिँदै हुनुहुन्छ तपाईँलाई आशीर्वाद दिने। अनि जब तपाईँले दिनुहुन्छ नि, वाह, दिनुहुँदाखेरि त्यसले के घोषणा गर्छ, त्यसले के पुष्टि गर्छ, के गवाई दिन्छ मानिसमा भने उहाँ अझै तपाईँको जीवनमा जीवित हुनुहुन्छ। आमेन। त्यो भएर हामी मरेको मानिसहरू होइन, जीवित परमेश्वरको हामीले सेवा गरिरहेको छौँ। उहाँ सदाकाल जीवित हुनुहुन्छ। अनि केले हामी घोषणा गर्छौँ? हाम्रो मुखले मात्र होइन, हाम्रो व्यवहारले। अनि जब हामी व्यवहारले गर्छौँ, परमेश्वरले हामीलाई त्यत्तिकै बस्नुहुन्न, उहाँले आशीर्वाद दिनुहुन्छ। आमेन। हामी लास्ट पद, योभन्दा अर्को एउटा लास्ट पद छ, त्यो चाहिँ म अरू कसैलाई दिन चाहन्छु। नेक्स्ट हामी मलाकीको पुस्तक के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ? सक्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांश भेटीमा। यो कुरा अहिले पनि इम्प्लिमेन्ट छ। यदि तपाईँको कुनै पनि भाग कसैले लग्दै भने त्यो मान्छे चोर फटा हो, हो किन भन्नुहोस् त? दशांश कसको भन्नुहोस् त? परमेश्वरको भाग हो। अनि परमेश्वरलाई मान्छे लुट्नु सक्दो रहेछ त, ढाँट्नु सक्दो रहेछ त। तर सुन्नुहोस् है, कोही मान्छेलाई लुट्यो भने सायद देख्दैन होला, तर अँध्यारोमा लुकाएको कुरा नि ज्योतिमा जस्तो छर्लङ्गै हुन्छ। परमेश्वरलाई सबै थाहा छ के कस्तो भइरहेको छ भनेर। नौले भन्छ, सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। यहाँ हेर्नुहोस् है, सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले, यहाँ परमेश्वरले भन्नुभएको छैन तिमीहरूले मलाई दशांश दिएनौ र मैले तिमीलाई सराप दिएँ भन्नुभएको छैन। तर यहाँ हेर्नुहोस्, सराप परेर तिमीहरू श्रापित भयो भन्ने खोजेको चाहिँ यो मेरो भाग हो, तर तिमीले मेरो भाग मलाई किन दिएनौ? तर तिमीले के गर्यो थाहा छ? शैतानलाई मौका दियो, अनुमति दियो र शैतानलाई ढोका खोलिदियो, अनि तिमीले सराप निम्तायौ। नयाँ नियममा हामी श्रापमा छैनौँ, तर हाम्रो जीवनमा सराप चाहिँ इन्डाइरेक्टली बग्छ। पुर्खौली श्राप हामीसँग छैन। ख्रीष्ट येशूको मृत्युद्वारा हामी श्रापबाट छुटकारा भएको छौँ। तर कोही बेला हाम्रो जीवनमा यस्तो श्रापहरू आउँछ नि जुन चाहिँ हामी आफैले अनुमति दिन्छौँ। बुझ्दै हुनुहुन्छ? हामी आफै अनुमति दिन्छौँ। अनि जब शैतानलाई हामी अनुमति दिन्छौँ नि, त्यो आउँछै आउँछ। प्रभु येशूले भन्नुभयो, जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू जम्मा हुन्छ। किनभने यदि शैतानलाई तपाईँले ढोका खोलिदिए पछाडि शैतान आउँछै आउँछ। प्रिय, तपाईँलाई त्यो गिद्धलाई सिनो यहाँ छ है, आइज, हामीले अलिकति छोडिराखेको छु भन्नु पर्दैन, त्यसको आफै सेन्सर हुन्छ। सात समुद्र भए पनि त्यसले त्यति टाढो भए पनि उसले त्यो गन्ध या उसले देख्छ, आउँछ। जब हामी शैतानको लागि ढोका खोलिदिन्छौँ नि, शैतानलाई तपाईँले welcome to my house तपाईँले भन्नु पर्दैन, अटोमेटिकली आउँछ। कारण किन? तपाईँले परमेश्वरको भाग छुटाउनु भएन, त्यो कुरा सिनोमा गयो, गिद्धै आउँछ आउँछ। बुझ्दै हुनुहुन्छ? अनि यहाँ बाइबलले भन्छ, नेक्स्ट 10ले भन्छ, सम्पूर्ण दशांश ढिकुटेमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, म स्वर्गीयका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि आशीर्वाद वर्षाउँछु या वर्षाउँदैन, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। नेक्स्ट हामी जाउँ त, यही पुस्तक हो। नेक्स्ट होइन रहेछ, अगाडि जाउँ, त्यही पुस्तक ठिक छ। त्यहाँ तपाईँले अगाडि जाउँ, या ठिक छ। यो यसको पछाडि तपाईँले पढ्नुहोस्, यहाँनिर बाइबलले के भनेको छ भने, मैले ल्याएको रहेन, सरी, म ल्याएको जस्तो लाग्यो, बिर्सेछु। तर तपाईँले त्यहाँ पछाडि पढ्नुहोस्, परमेश्वरले हामीलाई कसरी आशिष दिनुहुन्छ भनेर। त्यो फलमा किरा लाग्ने छैन, म तिमीलाई त्यो सल्लाहहरूबाट म तिमीलाई बचाउनेछु, हरेक कुरा परमेश्वरले भन्नुभएको छ। अब यहाँ हेर्नुहोस् है, बाइबलमा नि टेस्ट मी भन्ने शब्द तपाईँले कहीँ पाउनुहुन्न, तर एक ठाउँ मात्रै तपाईँले पाउनुहुन्छ। त्यो के हो भन्नुहोस् त? दशांशमा। उहाँले किन भन्नुभएको? मलाई जाँचेर हेर किन भन्नुभयो? म स्वर्गीयको झ्याल र ढोका खोलेर तिमीहरूलाई आशिष वर्षाउँछु कि वर्षाउँदैन? किनभने थाहा छ, हामी मानव जाति भएको कारणले गर्दाखेरि हामी हिसाब किताब गर्छौँ। मेरो कमाइ यति छ, घरबाट यति छ, मोर्गेज यति छ, इन्सुरेन्स यति छ, अनि मैले यति यति दिनुपर्छ, रह्यो मलाई यति, दशांश दिनु पुग्दैन त। अनि तपाईँलाई के हुन्छ? दिउँ कि नदिउँ, दिउँ कि नदिउँ हुन्छ, होइन? अनि तपाईँ दिनुहुन्न, अनि झन् पुग्दैन, झन् पुग्दैन, झन् तपाईँ दिनुहुन्न। तर म विश्वासीलाई भनौँ, लिडर्सहरूलाई भनौँ, तपाईँले जहिले पनि विश्वासीहरूलाई नै जब सम्झाउँदाखेरि नि कहिले पनि शारीरिक शब्द त्यो तपाईँले प्रयोग नगर्नुहोस्। जुन त्यो शब्दलाई म के भन्छु भने छलको शब्द। छलको शब्द भनेको कस्तो थाहा छ? सुन्दाखेरि राम्रो सुनिन्छ तर त्यो सत्य होइन। सुन्दाखेरि ठिकै सुनिन्छ तर त्यो साँचो कुरा होइन। हामी भन्छौँ हामीले तपाईँको जबरजस्ती गर्नु हुँदैन, ठिकै छ, पुग्दैन भने नदिनुहोस्। त्यस्तो कुरा हामीले विश्वास सिकाउनु हुँदैन। हामीले विश्वासको कुरा विश्वासीलाई सिकाउनुपर्छ। नदेखेको कुरालाई पनि देखे झैँ हामीले भन्नुपर्छ। अदृश्य कुरामाथि हामीले विश्वास राख्नु, विश्वासको लडाइँ हामी लड्नुपर्छ। विश्वासमा हामी हिन्डुल गर्नुपर्छ। विश्वासमा हाम्रो जीवन, किनभने धर्मी चाहिँ विश्वासले जिउँछ।
हो, पुग्दैन तपाईँलाई, तर पनि एकचोटि परमेश्वरलाई जाँचेर हेर्नुहोस् न, एकचोटि जाँचेर हेर्नुहोस् त, उहाँले तपाईँको जीवनमा पुऱ्याउनुहुन्न भन्ने चाहिँ हामीले बाइबलीय तरिकाले विश्वासीलाई सिकाउनुपर्छ। प्रत्येक लिडर्सहरूले मलाई जतिजनाले हेर्दै हुनुहुन्छ, कहिले पनि हामीले मानिसको दर्जामा वचन प्रचार गर्नु हुँदैन। यदि मानिसको दर्जामा पुग्दैन ठिकै छ भन्यो भने त्यही स्तरमा मानिस जिउँछ। तर यदि हामीले सूर्यको स्तरमा मानिसलाई लग्यौँ भने नि अवश्य मान्छेहरू त्यो स्थानमा पुग्छ। त्यो भएर यो जोसेफले ठुलो ठुलो फुटानी गर्छ भन्छ नि, गरोस्, फुर्केछ भन्छ भनोस्, मलाई केही बात छैन। जबसम्म परमेश्वरको वचनको घेरामा म बस्छु र त्यहाँबाट उता जाँदिनँ नि, म रोकिँदिनँ। ठुलो विश्वाससँग म प्रचार गर्छु। एमेन। छैन भएको चाहिँ ठुलो फुटानी लडाउँछु। एमेन, हालेलुया। ज्योति थियो संसारमा, थिएन, अँध्यारो थियो, उहाँले ज्योति बोल्नुभयो। एमेन। अनि ज्योति हुन आयो। तपाईँ बोल्नुहुन्न, तपाईँले पाउनुहुन्न, विश्वासको कदम लड्नुहुन्न, तपाईँले देख्नुहुन्न। त्यही भएर परमेश्वरले भन्दै हुनुहुन्छ, टेस्ट मी, एकचोटि मलाई जाँच। मेरो रियल टेस्टमनी तपाईँलाई म भनौँ, म पहिले काम गर्दाखेरि 8.50 मात्रै थियो, 50 सेन्ट मात्रै थियो। त्यो बेलामा मैले घर भाडा तिर्नुपर्ने, गाडी तिर्नुपर्ने, 3जना मेरो घरमा बसेको थियो, उनीहरूको लागि खुवाइ पियाइ गर्नुपर्ने, हरेक कुरा गर्नुपर्ने। हिसाब किताब गर्दाखेरि त मेरो कमाइ चाहिँ यति हुँदो रहेछ, तर बाहिर गई यति हुँदो रहेछ। तर हिसाब गर्दाखेरि पैसा फेरि ठ्याक्कै पुग्थ्यो। म छक्कै परेँ। त्यो भएर परमेश्वरलाई पनि हामीले ठाउँ राखिदिउँ न आशिषको निम्ति। बुझ्दै हुनुहुन्छ? किनभने we are not the natural being, we are supernatural being. Supernatural बिङले के गर्छ? ट्रस्ट गर्छ, विश्वास गर्छ परमेश्वरसँग। त्यही भएर परमेश्वरलाई एकचोटि जाँचेर हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई पुऱ्याउनु हुन्छ कि हुन्न। तपाईँले आँटै गर्नुभएको छ, हिम्मतै गर्नुभएको छ, चाख्नुहोस् न परमेश्वरलाई एकचोटि जाँच्नुहोस् त, तपाईँ दुर्घटनामा पर्नुहुन्न। साँच्चै नै तपाईँको लाइफलाई उहाँले प्रस्पर बनाउनुहुन्छ। पैसा मात्रै होइन, अरू कुरामा पनि हो, अभाव पनि हुनु दिनुहुन्न। अहिलेसम्म मैले दशांश दिने मान्छेले कहिले पनि पुगेन भनेको सुनेको छुइनँ प्रिय। अनि यहाँ हेर्नुहोस्, दशांश कहाँ दिने रे? उहाँको ढिकुटीमा, स्टोर हाउस, ताकि खानालाई भोजन होस्। धेरै मान्छेले दशांशको बारेमा प्रचार गर्दैन, युट्युबमा प्रचार गर्नेहरूले। कारण किन भन्दाखेरि दशांश त बाइबलले चर्चमा दिनु भनेको छ, यदि प्रचार गर्यो भने मलाई आउँदैन भनेर चुपचाप लागेर बस्छन्। तर म चाहिँ यस्तो मान्छे हो कि प्रिय, परमेश्वरको वचनदेखि उता म नागेर जान चाहन्न, कहिले पनि, नेभर नेभर। परमेश्वरको वचनदेखि म उता नागेर जान चाहन्न। एकजना सिस्टरले मलाई कल गर्यो, पास्टर बुवा म तपाईँको वचन एकदमै हेर्छु, धेरै आशिषित भएको छु, तपाईँको वचनबाट मैले धेरै सिकेँ, मेरो चर्चबाट मैले त्यस्तो धेरै सिक्न सकिनँ, अनि मसँग दशांश छ, म तपाईँलाई पठाउने यति यति पैसा छ भने। दङ परे पैसा सुनेर त तपाईँलाई म अहिले भने भन्ने नि, तपाईँ एक घन्टामा मात्रै उठ्नुहुन्छ, मैले पैसा भने भने उसको पैसा त्यति रहेछ, अहिलेसम्म दशांश नदिइराखेको। अनि उहाँले मलाई के भन्नुभयो, तपाईँलाई म आत्मिक पिता बनाउन चाहन्छु र यो दशांश म तपाईँलाई दिन चाहन्छु। मैले सिस्टरलाई भने, सिस्टर बाइबलले त्यसो भन्दैन, दशांश मण्डलीमा लानुपर्छ, उहाँको घरमा लानुपर्छ। उहाँको घर के हो? मण्डली हो। तपाईँले मण्डलीमा दिनुहोस्, तर भेटी तपाईँले स्वेच्छाको मलाई दिन सक्नुहुन्छ, या पार्टनरसिप साझेदारी मसँग गर्नुहुन्छ, सेवकाई गर्न सक्नु तपाईँ हुनुहुन्छ, welcome छ, तर दशांश मलाई नदिनुहोस्, त्यो अधर्म र पापको बाटोमा मलाई नलानुहोस्, त्यो म गर्नेवाला छैन। त्यो सिस्टरले मलाई अहिलेसम्म झन्डै 3-4 वर्ष भइसक्यो, अहिलेसम्म मलाई एकचोटि हेलो हाई जयमसी लेखेको छैन। ऊ एकदम रिसायो। ऊ रिसाएर के गर्नु, मैले त वचन पालन गरेको। त्यो भएर बेटीहरू तपाईँले कहाँ इच्छा लाग्छ तपाईँले सायद दिन सक्नुहुन्छ, तर दशांश भनेको पर्सनल होइन। दशांश भनेको हामीले कहाँ दिनुपर्छ? मण्डलीमा। सबैले भन्नुहोस् कहाँ दिनुपर्छ? कहाँ दिनुपर्छ? मण्डलीमा। हेलो, कहाँ दिनुपर्छ? मण्डलीमा हो। त्यो भएर युट्युबरहरूलाई दिनु हुँदैन। युट्युबरहरूलाई के दिने? इच्छा लाग्यो भने, परमेश्वरले अगुवाई गर्नुभयो भने के दिने? भेटी दिने। जति सो इच्छाको भेटी तपाईँलाई इच्छा लाग्छ तपाईँले दिनुहोस्, तर इमोसनमा तपाईँ कहिले फ्लो नहुनु, विश्वासमा तपाईँले दिनुहोस्। एमेन, हालेलुया। त्यही भएर जब हामीले दशांश हामी दिन्छौँ नि, दशांश दिनु हुँदाखेरि चाहिँ कसले लिनुहुन्छ अरे? प्रभु यीशुले लिनुहुन्छ। कसले लिनुहुन्छ अरे? प्रभु यीशुले लिनुहुन्छ। हेर्नुहोस् प्रिय, हामी विश्वास गर्नुहोस्, तपाईँले जति पनि दशांश दिनुभएको छ नि, विश्वास गर्नुहोस् तपाईँले प्रभुलाई दिनुभएको छ। कहिले पनि दशांशको हिसाब नखोज्नुहोस्। हिसाब खोज्छ नि कतिजनाले, सरम लाग्दो कुरा त जसले वर्षमा मरिकाटेर $100 दिएको छ, पैसाको हिसाब गर्छ कति भयो भनेर, त्यो पनि कति पेनीसम्म हिसाब गर्छ कति कति छ भनेर। तपाईँले एकचोटि दिनुभएको परमेश्वरको भवनमा तपाईँले रोप्नु भएको निश्चय त्यो एक दिन फल फल्छ। तपाईँले कहिले खोर्सानीको बिउ रोपेर जमिनमा रोपेर कोट्याउँदै उम्रेको उम्रेन, पानी त लगाएको छ त, उम्रेको उम्रेन भनेर कोट्याइ बस्नुहुन्छ? भन्नुहोस्, कोट्याइ बस्नुहुन्छ? हुन्छ कि हुन्न? हुन्छ, कोट्याउनुहुन्छ? कति गयो बिउ, जरा आयो कि आएन, के हुँदैछ, मुना आयो कि आएन भनेर कोट्याउनुहुन्छ? कोट्याउनुहुन्न नि। त्यही भएर हामीले दिएको कुरा हामीले कोट्याइराख्नु हुँदैन। विश्वाससँगले तपाईँले दिनुभएको छ, तपाईँले विश्वाससँगले दिनुभयो, प्रभु येशूले ग्रहण गर्नुभयो, आशिष तपाईँले पाउनुभयो। यदि चलाउने मान्छेले चाहिँ नराम्रो तरिकाले चलाएको छ भने जवाफदेही उसले नै हरेक कुराको लेखा दिनुपर्छ पछिको दिन। हाम्रो चर्चबाट हामी दशांश हामी दिन्छौँ, सुसमाचारको लागि, परमेश्वरको राज्यको लागि दिन्छौँ। अनि उनीहरूले गर्छ, राम्रो गर्छ। तर कति ठाउँ मैले धोका पाएको छु। चर्चबाट यति धेरै हामीले पैसा पठायौँ एकजना परमेश्वरको जनलाई चर्च बनाउने भनेर पठायौँ, भरे अन्तिममा चर्च बनाएन, कता मुभ भयो। तर मैले कहिले पनि कसैसँग उहाँको बारेमा नराम्रो र अरूको बारेमा नराम्रो मैले कुरा गर्दिनँ, म गर्नेवाला छैन। कारण किन? मैले त विश्वाससँगले दिएको नि त, प्रभु येशूले रिसिभ गर्नुभयो, चलाउनेले पो राम्रोसँगले चलाएन, त्यो त उहाँको गल्ती हो नि त। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले तपाईँले दिनुभएको जति पनि कुराहरू छ नि, तपाईँले विश्वाससँग आफ्नो पक्षबाट दिनुहोस्। प्रभु येशू, मैले तपाईँलाई दिएको छु, तपाईँले लिनुभएको छ, तपाईँले आशीर्वाद मलाई दिनुभएको छ, प्रभु धन्यवाद। तपाईँ विश्वासमा बस्नुहोस्। अनि त्यो मान्छेले कसरी प्रयोग गर्छ उसमा छ। तपाईँले दिनुभएको भेटी प्रभुले ग्रहण गर्नुभएको छ, तर चलाउने मान्छेले कसरी चलायो त्यो तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न। त्यही भएर म आजभोलि चाहिँ के गर्छु भने फोटो पठाइ माग्छु। पहिले फोटो पठाउनु के काम गर्दै हुनुहुन्छ, अनि पैसा दिए पछाडि फेरि पठाउनु फोटो गरेको काम भनेर म त्यो गर्छु। अलिकति म अब्जर्भेसन प्लस म अलिकति इन्सपेक्सन जस्तो अलिकति म भित्रभित्र गरिरहेको हुन्छु, ताकि हामीले दिएको पैसा पनि राम्रो ठाउँमा जाओस् भनेर। आमेन, हालेलुया। त्यही भएर जति पनि हामीले दिएको दशांश चाहिँ प्रभु येशूले ग्रहण गर्नुभएको छ, अनि ती सबै परमेश्वरको राज्यमा लाभदायक हुन्छ। अनि त्यसले साँच्चै नै तपाईँको जीवनमा 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाएर ल्याउनेछ। म्यामन, अनराइचियस म्यामन भनेको अधर्मीको दुनियाँ, यो पैसाको बारेमा उहाँले भन्दै हुनुहुन्छ। यदि कोही मान्छे चाहिँ सानो कुरामा विश्वासयोग्य हुँदैन भने ऊ ठुलो कुरामा विश्वासयोग्य हुँदैन। बुझ्दै हुनुहुन्छ? अनि यो कुरो भन्ने शब्द नि पैसा हो। पैसाको कुरामा जो मान्छे विश्वासयोग्य हुँदैन नि, छोरी हो, यो त ट्रु रिचेस। तपाईँ ट्रु रिचेस हुनुहुन्छ छोरी हो, बिहा नगर्नेहरू। तपाईँको बोयफ्रेन्डलाई आजै सोध्नुहोस्, तपाईँले दसौँ दिनुहुन्छ कि हुन्न चर्चमा? ए ऊ ए ऊ गर्छ भने आजै यो गर्नुहोस्, यस्तो गर्नुहोस्, आजै नै क्यान्सल गर्नुहोस्। किनभने यदि ऊ दशौँसम्म त विश्वासयोग्य हुँदैन भने तपाईँलाई ह्यान्डल गर्नु ऊ पनि विश्वासयोग्य हुँदैन। बुझ्दै हुनुहुन्छ? अनराइचियस म्यामनमा यदि विश्वास गर्दैन भने प्रभु येशूले भन्नु, यदि तिमीहरू अर्काको धनमा त विश्वासयोग्य हुँदैन भने आफ्नो धन तिमीहरूलाई कसले दिएला, कसले दिएला? के के आउँछ नयाँ नयाँ ग्याजेट डाटा किनिहाल्यो, नयाँ नयाँ कुरा चलाइहाल्यो, पैसाको छैन इस्तेमाल गर्नु जान्दैन, बजेटहरू कसरी मिलाउनु जान्दैन, एरेन्ज गर्नु जान्दैन। अनि तपाईँ त ट्रु रिचेस हुनुहुन्छ छोरी हो। छोराहरूलाई पनि सोध्नु छोरी कस्तो छ भनेर, गर्लफ्रेन्ड कस्तो छ भनेर, बोथ वे सोध्नु, दसौँ दिन्छ कि दिँदैन? यदि दिँदैन भने अहिलेको वचन प्रचार गर्नु, अनि त्यसपछि मात्रै रिस्टार्ट गर्नु। साँच्चै भनेको यदि उसले पैसालाई ह्यान्डल गर्नु सक्दैन भने नि पैसाभन्दा यो the true riches. तपाईँ साँचो धन हुनुहुन्छ छोरी हो, तपाईँ साँचो, you're so precious, तपाईँ साँचो धन हुनुहुन्छ। त्यही भएर जसले पैसालाई ट्रस्ट गर्न सक्दैन त्यसले तपाईँलाई जीवन बर्बाद बनाउँछ। एमेन, हालेलुया। अनि लिडरसिपमा पनि त्यही हुन्छ, जसले पैसामा विश्वास गर्न सक्दैन नि त्यो मान्छेलाई जिन्दगीमा विश्वास नगर्नु, नल्याउनु, तपाईँको चाकको पिलै बनिन्छ। तर जो लिडर्स, म पनि अपकमिङ लिडर्सहरू त्यस्तै चाहन्छु, जो पैसामा विश्वासयोग्य छ, he gonna be a, she gonna be a next leader, किनभने ऊ सानो कुरामा विश्वासयोग्य छ, आउने ठुलो कुरामा विश्वासयोग्य हुन्छ। आमेन, हालेलुया, प्रेज the lord. तपाईँ बिहान उठ्दाखेरि नि सधैँ एउटा कुरासँग जम्का भेट हुनुहुन्छ, अनि त्यो बिना तपाईँ बाँच्न सक्नुहुन्न र त्यो बिना तपाईँको जीवन दिन जाँदैन।
अनि त्यो बिना तपाईँ अरूसँग बोल्नु कन्फिडेन्ट हुँदैन। त्यो के हो? गाउँ खाने कथा तपाईँको घरमा छ, एभ्री मर्निङ तपाईँले छुनुपर्छ, छुएन भने घरबाट बाहिर निस्कनुहुन्न तपाईँ। के हो त्यो? अनि अरूसँग बोल्दाखेरि तपाईँलाई कन्फिडेन्ट हुँदैन, सास गनाउँछ। या कोलगेट, के अरे कोलगेट। यो कोलगेट भनेको त गाउँ खाने कथा। म अहिले $1 दिन्छु ल, $1 दिन्छु। कोलगेट हो यो। कोलगेट, उसको नाम विलियम कोलगेट हो, लास्ट नेम हो। तर तपाईँ सोच्नुहुन्छ होला कोलगेट भनेको चाहिँ यो कहाँको ब्रान्ड, उसको लास्ट नेम हो विलियम कोलगेट भनेको। विलियम कोलगेट भनेको ऊ विश्वासी। अनि जब ऊ विश्वासी भयो उसलाई पास्टरले भन्छ, पास्टरले के भन्छ भने परमेश्वरलाई आदर गर्नु दशांशद्वारा। अनि उसले सोप कम्पनी खोल्छ, उसले परमेश्वरलाई आदर गर्छ, दशांश एभ्री टाइम फेथफुल हुन्छ, उसले दशांश दिन्छ। दशांश दिँदा दिँदा दिँदाखेरि थाहा छ तपाईँलाई परमेश्वरले यति धनी बनाउनुहुन्छ नि, अहिले विलियम कोलगेट बिना संसार चल्दैन प्रिय। अरूले भनेको ऊबाट मात्रै फ्रेन्चाइज गरेको या त्यो अलिकति कपी गरेको, तर सबैभन्दा विलियम कोलगेटलाई परमेश्वरले तपाईँको दाँत हेर्नुहोस् त, हामी कोलगेटले दाँतमा दाँच्छौँ भनेर अमिताभ बच्चन आउँदैन हो, त्यो अमिताभ बच्चन होइन, त्यो विलियम कोलगेट हो। जोन डी रकफेल कतिजनाले चिन्नुहुन्छ? जोन डी रकफेल बिजनेसम्यान हो। जोन डी रकफेलका मैले तपाईँलाई पहिला नै भने, जोन डी रकफेलले नि ऊ चाहिँ अहिलेको मल्टी ट्रिलियनर हो। अहिले सोलोमन राजाभन्दा दोस्रो धनी संसारमा अहिले ऊ बाहेक संसारमा कोही पनि छैन, तर ऊ मरेर गएको, तर सोलोमन पछाडि होइन, उसलाई अहिलेको इलोन मस्कले पनि जित्न सकेको छैन। जोन डी रकफेल जब सानो हुँदाखेरि नि, जब उसले पैसा कमाएर ल्याउँछ नि, 50 सेन्ट कमाएर लिएर आउँछ, उसको आमालाई दिन्छ। अनि आमालाई दिँदाखेरि आमाले के भन्छ, छोरा यदि तिमीले यसको दशांश दियो भने तिम्रो आमा धेरै खुसी हुनेछ। अनि जब उसले दशांश दिन्छ आमा धेरै खुसी हुन्छ। अनि उसले के भन्छ, म सानो कुरामा विश्वासयोग्य भयो, त्यही बेला मैले 50 सेन्टको दशांश दिएँ, आज म मल्टी ट्रिलियनर छु, अझै पनि म विश्वासयोग्य छु। कारण किन? म सानो कुरामा विश्वासयोग्य भएँ। तपाईँहरू पनि आफ्नो छोराछोरीलाई सानो कुरामा विश्वासयोग्य हुन सिकाउनुहोस्, भोलिको दिन ठुलो कुरामा उनीहरू विश्वासयोग्य हुन सक्दछ। अनि उसले भन्छ, मेरो राय जीवनको सफलता चाहिँ दशांश हो। तपाईँलाई थाहा छ जिउसहरूको एउटा प्रभाव छ, give tithe and grow rich. दशांश देऊ धनी बना। हेर्नुहोस् त, परमेश्वरले रहस्य त्यहाँ राख्नुभएको छ हरेक कुरामा। त्यही भएर हामीले आफ्नो नानीहरूलाई हामीले सिकाउँ, यदि गिफ्ट कसैले दिँदैछ भने दशांश देऊ, कति सेन्ट भए तापनि केही पनि वाला छैन, तर उसलाई सिकाउनुहोस् तपाईँले। आमेन, हालेलुया। त्यो हाम्रो कर्तव्य हो। यदि तपाईँ साँच्चै नै आशिष हुनुहुन्छ भने, हुनुभयो भने ठुलो तालले प्रभु येशूलाई धन्यवाद दिनुहोस्। Thank you Jesus, hallelujah.